नमस्ते, अन्यगासे हो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल, मैले आज पनि तपाईहरुलाई फुल सेट लिएर आएको छु जुन एक्जाम रिलेटेडै छन् है सबै यो सेटहरू। एक दुईवटा कुरा चाहिँ अगाडि फर्स्ट सिफ्टमा सोधेका कुराहरू पनि छन्। ल, ती कुराहरू आज हामी डिटेलमा हेर्छौँ है। र एन्सर लगाउँदै जाने, म तपाईहरुलाई एक्सप्लेन गर्दै जान्छु है। हेर्ने त यहाँनिर इरेसो इभन 1 देखि 2 मा थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानाना मिल्ने शब्द अथवा मुन्जाङुल खोरुसिप्सियो वाक्य छान्नुहोस् भनेको छ। अब यो माछा भइहाल्यो होइन। अब माछालाई के भन्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब एकमा भन्छ अरियो इम्निदा माछा हो भन्छ, भनिसकेपछि एन्सर कति रहेछ? 11 है। अरियो माछा, अरियो मुलगोगी पनि भन्नु पर्यो है, मुलगोगी। त्यस्तै गरेर सेङसन, सेङसन भनेको पनि माछा नै भन्ने भयो। अर्को वे भन्ने पनि हुन्छ है, वे, यसको अर्थ पनि के हो? माछा। सेङसन, मुलगोगी, अरियु अनि त्यसै गरेर के रहेछ अर्को वे भन्ने रहेछ है, यसको अर्थ माछा भयो। अब दुईमा खे इम्निदा भन्छ, खे भनेको गङ्गटा। फेरि अर्को खे भनौँ भने कुकुर भन्ने पनि हुन्छ नि त होइन, कुकुर। तर यो खे भनेको चाहिँ के हो? गङ्गटा हो। अनि खे इम्निदा गङ्गटा हो भन्छ, यो गङ्गटा होइन है। त्यसै गरेर साम्मनमा भन्छ नाक्ची इम्निदा, नाक्ची भनेको अक्टोपसलाई के भन्छ? नाक्ची। अनि नाक्ची इम्निदा अक्टोपस हो, तिनवटा मुटु भएको जीव होइन अक्टोपस, यो पनि होइन है। अनि चारमा खुल इम्निदा, खुल भनेको सिपी, वेस्टर अथवा सिपीलाई के भन्छ? खुल। अनि खुल इम्निदा सिपी हो भन्छ, सिपी पनि होइन। ल, एन्सर कति रहेछ? 11। अरियो इम्निदा माछा हो भन्नु पऱ्यो। अनि यो जुन फिसुतहरू चाहिँ तपाईँहरूले याद गर्ने, सेङसन, अरियु, मुलगोगी अनि वे भनेको के हो? माछा हो नि त होइन। यो अरियु भनेको चाहिँ माछा भयो। फेरि कहिलेकाहीँ उइरियो आउँछ है, उइरियो आयो भने चाहिँ के भयो? उपचार। फेरि उइरियु, उइरियु आयो भने चाहिँ के हुन्छ? कपडा। ल, यो सबै मिनिङहरू याद गर्ने। उइरियु कपडा, उइरियो उपचार, अरियु भन्यो भने के भयो? माछा भन्ने भयो है। ल, अब हामी अर्को नम्बरमा जाउँ। ल, यो 2 नम्बरको एन्सर लगाउनु त तपाईँहरूले, 2 नम्बरको। ल, यतापट्टि देख्नु भएको छ, यसको काम के हो तपाईँलाई थाहा छ, चित्र पनि थाहा छ है। ल, एकमा भन्छ छङ्गीथोप इम्निदा, छङ्गीथोप भनेको विद्युतीय आरालाई छङ्गीथोप भन्छ है, विद्युतीय आरा हो भन्छ। अनि खुराइन्द इम्निदा ग्राइन्डिङ मेसिन हो भन्छ है। खुराइन्द र के भन्छ अर्को यनसाक्की, खुराइन्द त्यस्तै गरेर यनसाक्की भनेको ग्राइन्डिङ मेसिन, ग्राइन्डिङ मेसिन। अब यसको चाहिँ मेन गरेर तपाईँले के जान्नु पर्यो भने यसका कामहरू जान्नु पर्यो के। यो खुराइन्दको काम के हो? एउटा खाल्दा भयो होइन, खाल्दा, खाल्दा भनेको एउटा के भन्छ धार लगाउने भयो। त्यसै गरेर अर्को काट्ने, काट्टा, काट्ने काम भयो। त्यसै गरेर अर्को तपाईँलाई धार लगाउने काट्ने त भइहाल्यो। अनि यनमा हादा पनि भन्छ है, यनमा हादा भनेको चिल्याउनु है, यनमा हादा र सेन्दिङ हादा भन्छ। यो यनमा हादा भन्ने याद गर्नुहोस्। यति तिनवटा मिनिङ आउनु पर्यो केमा? यनसाक्कीको औ आयो भने एउटा खाल्दा धार लगाउने भयो होइन, के अरे धार लगाउने, काट्टा काट्ने। त्यसै गरेर यनमा हादा भनेको ग्राइन्डिङको काम गर्ने अथवा चिल्याउने काम गर्नेलाई के भन्छ? यनमा हादा होइन। त्यो भन्यो भने खुराइन्द अथवा यनसाक्की भन्ने हुन्छ है। अनि थुराइब इम्निदा स्क्रुड्राइभर हो भन्छ। स्क्रुड्राइभरको काम चाहिँ नासा मोसुल पेचकिलालाई के गर्ने? फाक्ता। फाक्ता भनेको गाड्नु भनेकै घुमाएर गाड्नु के हो? फाक्ता हो कि। नासा मोसुल फाक्ता भयो। अनि त्यसै गरेर नासा मोसुल थोलियास पेल्ते पनि भन्छ के, पेदा अथवा पोप्ता है के भन्छ भने। अनि प्लस माइनस आकृतिको हुन्छ भनेर पनि भन्छ, त्यो कुरा ख्याल गर्ने। नासामोतको काम गर्ने हो थुराइबले। तर यो जुन देखिराख्नु भएको छ यो चाहिँ थुराइब हो त होइन है। यहाँनिर यसको टुप्पोले चाहिँ छुट्याउनु पऱ्यो नि त। यसको टुप्पो तिखो छ भने त्यो के हो? सङ्खो, थुराइब भन्न मिलेन है।
बुझ्यो नि होइन? स्क्रुड्राइभर त प्लस माइनसको हुन्छ नि त, हेर्दाखेरि उस्तै देखिन्छ, झुकिन्छ नि फेरि। ल यो चाहिँ के रहेछ? सोङखुत प्वाल पार्ने साधन भन्छ। यसको काम चाहिँ खुमङ्गुल तुल्था, खुमङ्गुल तुल्था, प्वाल पार्ने काम हो कि। ड्राइभरको काम के रहेछ? के अरे सोङखुतको काम खुमङ्गुल तुल्था, प्वाल पार्ने भनेर बुझ्नु पर्यो। अनि छारू बिँड झुन्ड्याइएको हुन्छ, यसको टुप्पो चाहिँ प्योजो खाँदा तिखो धारिलो हुन्छ भन्छ के, बुझ्यो? ल ल अर्को नम्बरमा एन्सर लगाउनु त, यसको एन्सर लगाउने। ल हेर्दै जाउँ है। थाम थानामा दिएको शब्दसँग फिसुत मारुन, उसै कुरा चाहिँ महसिम्निका के हो भनेको छ। हामीले फिसुथान छान्नु पर्यो। यो खादु खादा भनेको छ। खादु खादा भनेको प्रशस्त हुनु, धेरै हुनुलाई के भन्छ? खादु खादा भन्छ कि। भनेपछि एन्सर कति रहेछ? 1 नम्बर है। बरु यसका फिसुतहरू लेखौँ, त्यस्तो गाह्रो केही पनि छैन है। खादु खादा, छुङबुन आदा, एक्जाममा राखेको छ है यो छुङबुन आदा भयो। त्यसै गरेर कहिलेकाहीँ नाम्दा पनि यसकै फिसुत हुन्छ है, नाम्दा होइन। अनि त्यसै गरेर फुङ्यो रोप्ता पनि भन्नु पऱ्यो, फुङ्यो रोप्ता, फुङ्यो आधा अथवा फुङ्यो रोप्ता पनि के हो? प्रशस्त अथवा टन्नै हुनु भन्ने हुन्छ कि। फुङ्यो आधा, त्यस्तै गरेर फुङ्यो रोप्ता। ल यो सबै मिनिङहरू ख्याल गर्ने तपाईँहरूले। यसको अर्थ चाहिँ के हो? प्रशस्त हुनु अथवा टन्न हुनु भन्ने हो है। फुङ्यो रोप्ता, प्रशस्त हुनु, प्रशस्त अथवा टन्न हुनु भन्ने हुन्छ कि, टन्न हुनु। ल यो मिनिङ ख्याल गर्ने। एउटा के रहेछ? फुङ्यो आधा, खादु खादा, छुङबुन आधा, नाम्दा, त्यस्तै गरेर के भयो? फुङ्यो रोप्ता है, टन्न हुनु अथवा प्रशस्त हुनु भन्ने भयो। यसको एन्सर त यही एक भइगयो नि होइन, छुङबुन आधा। ल फिसुत चाहिएको हो नि त है। अनि दुईमा छुरा थुल्दा भनेको छ। छुरा थुल्दा भनेको घट्नु, छुल्दाबाट आएको हो नि त है। कहिलेकाहीँ अब छुल्दा मात्रै भन्छ, कहिलेकाहीँ छुरा थुल्दा भन्छ कि। छुल्दा, खाम्सो हादा अथवा खाम्सो सिखिदा, खाम्सो हादा पनि भन्नु पऱ्यो है। खाम्सो हादा अथवा खाम्सो सिखिदा पनि भन्न सक्छ, नेरिदा पनि भन्न सकियो है। अनि त्यसै गरेर हारा खादा भनेर पनि राखेको छ है, हारा खादा। यो चाहिँ सेकेन्ड सिफ्टमा खाप्सुल तरजिदाको सिमिलर के भएको थियो? खाप्सुल हारा खादा। हराक भनौँ भने चाहिँ अनुमति, हारा खादा भनौँ भने चाहिँ के भयो? कम हुनु, घट्नु भन्ने हुन्छ कि, हारा खादा भन्नु पऱ्यो। छुल्दा, छुर थुल्दा, त्यस्तै गरेर खाम्सो आधा, अनि त्यस्तै गरेर के रहेछ? हारा खादा है। छुर थुल्दा, छुल्दा, खाम्सो आधा, अनि त्यसै गरेर के रहेछ? हारा खादा। यो भनेको घट्नु, कम हुनु भन्ने हुन्छ है। यो फिसुतहरू चाहिँ तपाईँले मेन गरेर याद गर्ने, फिसुतमा पनि काम दियो, त्यस्तै गरेर प्यासेजमा पनि काम दिने भइहाल्यो। अनि त्यसै गरेर फुजो खादा, यो जुन फुजो खादा छ नि, फुजो खादा र त्यस्तै गरेर मोजारादा भन्ने हुन्छ है। फुजो खादा, मोजारादा भनेको अपुग हुनु, अपुग हुनु अथवा पर्याप्त नहुनुलाई चाहिँ के भन्छ? फुजो खादा, त्यसै गरेर मोजारादा भन्छ। यो चाहिँ ठ्याक्कै यिनीहरूको फान्दैमाल हो क्या। यो यी छन् नि जुन फुङ्यो आधा, खादु खादा, छुङबुन आधा, नाम्दा, फुङ्यो रोप्दा, प्रशस्त हुनु भन्ने छ नि, यिनीहरूको फान्दैमाल चाहिँ के हो? फुजो खादा अथवा मोजारादा हो के, अपुग हुनु अथवा पर्याप्त नहुनु भन्ने हो के। अनि मानाजिदा भनेको यो धेरै हुँदै जानु, मान्थामा आजिदा अजिदा लाग्यो के, धेरै हुँदै जानु भन्ने हुन्छ। मानाजिदा धेरै हुँदै जानु भन्ने भयो है। ल यो पछि थान सार्ने अथवा स्क्रिनसट गर्ने यसलाई त्यस्तै नै हो, नर्मल कुराहरू आउने हो नि त होइन एक्जाममा। ल अब अर्कोमा जाउँ है। ल यो झन् सजिलो छ हेर्नु त। अब हामीले 4 नम्बरमा के छान्नुपर्ने छ? थाम थानमा दिएको शब्दसँग फान्दै मारुन् विपरीत कुरा चाहिँ महसिम्निका के हो भन्छ। फोनुल पैसा आक्य सुधा भनेको बचाएर प्रयोग गर्नु के, आकिदा भनेको के हो? बचत गर्नु, बचाउनु होइन त। आकिदा र के भन्छ अर्को?
छरिया खादा। आकिदा त्यस्तै गरेर छरिया खादा भनेको चाहिँ बचत गर्नु अथवा हिफाजत गर्नु पनि भन्न सकिन्छ कि। यसको अर्थ के हो? बचत गर्नु। आकिदा त्यस्तै गरेर छरिया खादा भनेको बचत गर्नु भनिसकेपछि थोनुल पैसा आकिदाबाट आक्य सुधा हैन, बचत गरी प्रयोग गर्नु भनेको हो नि त। सुधा भनेको त प्रयोग गर्नु हो। भनिसकेपछि अब एकमा भन्छ छरिया खादा भन्यो भने त बचतै गर्नु भन्ने भयो नि त। फान्देमाल भयो त? भएन है। अब खाब्यप्ता भनेको हलुका हुनु, फान्देमाल चाहिँ के भयो? मुगप्ता फान्दे है। यस्तै नर्मल आउने हो एक्जाममा आउँदाखेरि, त्यति साह्रो गाह्रो पनि दिँदैन। खाब्यप्ता हल्का हुनु, मुगप्ता भन्यो भने गरौँ, वेट भएको हुनु के, गरौँ हुनु भन्ने हुन्छ है। खाब्यप्ताको मुगप्ता फान्दे भयो। अनि नाङ्बी हादा भनेको खर्चिलो हुनु है। नाङ्बिरुल छुरिदा भन्यो भने चाहिँ फोहोर न्यूनीकरण गर्नु भन्ने भयो, तर नाङ्बी हादा मात्रै भन्यो भने के भयो? खर्चिलो हुनु है। तिनको अर्थ के रहेछ? खर्चिलो हुनु। नाङ्बी हादा खर्चिलो हुनु भन्ने भयो। भनिसकेपछि थोनुल पैसा आके सुधा बचाएर प्रयोग गर्नु भनेपछि पैसा बचाएर प्रयोग गर्नुको खर्चिलो हुनु अथवा बढी खर्च गर्नु भनेको हो नि त यो नाङ्बी हादा। भनेपछि यसको फान्दे के रहेछ? आकिदाको नाङ्बी हादा है। त्यसरी बुझ्नु पर्यो। अनि चारमा याखादा भनेको छ। याखादा भनेको कमजोर हुनु, कमजोर हुनुलाई के भन्छ? याखादा है। कमजोर हुनु। बलियो हुनु चाहिँ के हुन्छ फेरि? यसको फान्दे याखादाको सेदा, सेदा खाङादा है। सेदा त्यस्तै गरेर खाङहादा भन्यो भने चाहिँ बलियो हुनु, सेदा खाङहादा बलियो हुनु भन्ने भयो है, बलियो हुनु। यसरी तपाईँले यिनीहरूका फिसुत फान्दै सबै जानिराख्ने। सेदा खाङादा बलियो हुनु, याखादा कमजोर हुनु है। आकिदा छरिया खादा भनेको बचत गर्नु भन्ने भयो। बचत गर्नुको फान्देमाल के रहेछ? नाङ्बी आधा, खर्च गर्नु अथवा खर्चिलो हुनु भन्ने हुन्छ कि याखादा हो। होइन, त्यस्तो कमजोर हुँदैन। पैसा नहुनुलाई त त्यो मोजा राधाहरू लगाउन सकिन्छ, अथवा मारुदा पनि के हो, केही नहुनु पनि मारुदा हो कि, सुक्खो हुनु भन्छ नि, पैसा सुक्खो छ भन्दैन, त्यसमा थोनी मारुदा भन्छ कि। यो चाहिँ शारीरिक रूपमा जस्तै थर्ड पर्सनहरू हुन्छन् नि, त्यस्ता मान्छे हुँदै पनि याखादाकै प्रयोग गरिन्छ है। भयो। ल अब अर्को फिनखानमा जाउँ है हामी। 5 नम्बरको फिनखान हेर्ने त बलिरहेछ, ठिक छ हेर्नु। ल हेर्ने है, खाकाउन नजिकैको छिवन सेन्थ एस हैन सहयोग केन्द्रबाट यहेङ छङबोरुल भ्रमणको जानकारीलाई इयोङ आम्यन प्रयोग गर्यो भने डेडेस हागो छेमिनुन थान्छे रमाइलो हुने समूहसँग अथवा समूह र यहेङुल भ्रमणको छङबोरुल जानकारी अत्ता भनेको प्राप्त गर्नु अनि अदुल सिसुम्निदा प्राप्त गर्न सकिन्छ अरे है। अब एकमा छरियम भनेको छ है। छरियम भनेको के हो? छरियम आधा भनेको सस्तो। छरियम आधाको फिसुत के रहेछ? सादा, सस्तो हुनु के। यो त बुककै ठ्याक्कै 17 लेसनकै छङ्गो काटेर आएको के यो। छरियम भनौँ भने सस्तो, फेरि छरम भनौँ भने के भयो? जस्तै, जस्तै यो चाहिँ के भयो? सस्तो। उस्तै उस्तै देखिन्छ, यसमा नझुकिने है। छरम जस्तै, छरियम भनौँ भने के रहेछ? सस्तो। अनि मधु भनेको सबै, थाको सिमिलर के हो? मधु। था पनि के हो? सबै होइन त। अनि यता छरमै रहेछ, छरम भनेको जस्तै भइहाल्यो, था भनेको सबै, था सबै भयो। थ भनेको अझ धेरै भन्न खोजेको यसको अर्थ, अझ अथवा धेरैलाई चाहिँ के भन्छ? थ भन्छ। थोरै भन्नु पर्यो भने थल, थल भनेको कम अथवा के भन्ने हुन्छ? थोरै भन्ने हुन्छ है। ल एन्सर कति रहेछ? अझ होइन नि, सबै होइन, सस्तो हुने र भन्नु पऱ्यो कि, किनभने तपाईँले कसरी पनि छुट्याउने भने यहाँनिर हागो आएको छ नि, यो नाउनसँग जोडिएको होइन क्या, यो छर्यमादा भन्ने भवसँग चाहिँ छर्यमादाको दा काट्यो अनि यहाँनिर गो भन्ने ग्रामर जोडिएको। अनि छर्यमादा सस्तो हुने एउटा एडजेक्टिभ भयो, अनि छेमित्ता रमाइलो हुनु अर्को एडजेक्टिभ भयो। दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले जोड्छ नि त होइन। त्यही भएर एन्सर कति भयो? 1 नम्बर भयो है। ठ्याक्कै बुक्कै कुरा हो यो। खाकाउन नजिकैको छिवन सेन्थएस सहयोग केन्द्रबाट यहेङ भ्रमणको छङबोरुल इयोङ हाम्यन जानकारीलाई प्रयोग गर्यो भने छर्य मागो सस्तो र छेमिनुन थान्छे रमाइलो हुने सामूहिक यहेङ भ्रमणको छङबोरुल जानकारीलाई अत्ता प्राप्त गर्नु अदुल सिसुमेदा प्राप्त गर्न सकिन्छ भन्नु पऱ्यो है। बुझ्यो? ल अर्को नम्बरमा जाउँ है त्यसो भए। ल त्यस्तो गाह्रो केही पनि छैन, यो पनि लगाउनु त 6 नम्बरको। ल यतिमा देखिन्छ होला है। ल मैले एक्सप्लेन गरेँ। गाले भन्छ है राजुजी नेन्यने भनेको आउँदो वर्ष, अर्को वर्षलाई के भन्छ? नेन्यन। थाउमे र नेन्यन भनेको के हो? अर्को वर्ष अथवा आउने वर्षलाई थाउमे पनि भन्छ, नेन्यन पनि भन्छ है। नेन्यन आउँदो वर्ष अथवा अर्को वर्षमा म हालके हो, हालकयो के गर्नुहुनेछ? नाले भन्छ नेन्यनेनुन आउँदो वर्षमा चाहिँ हाङ्गुक वेसाए कोरियन कम्पनीमा अब थान्यासयो आउने जाने गरेर हो भन्छ, आशयो असयो भन्ने ग्रामर हो क्या, एर हो भन्ने ग्रामर हो। अनि थानिदामा थान्यासयो आउने जाने गरेर हो। अनि गोसिफयो नचाहन्छु, थानिगोसिफयो आउने जाने गर्न चाहन्छु है। अनि थान्य वानुन्दे हो अथवा थान्यनुन्दे हो आउने जाने गर्थे भन्नु पऱ्यो क्या। यो चाहिँ खास भिएसटी प्लस आनुन्दे हो, अनुन्दे हो, यनुन्दे हो भन्ने ग्रामर हो कि। ए अथवा एको थिएँ भन्ने हो क्या ग्रामर यो। फेरि नुन्दे होइन है, ए अथवा एको थिएँ भन्ने ग्रामर हो। जस्तै छेङ्ग्य नुन्दे हो भन्यो भने के भयो? तयार गरेको थिएँ भन्ने भयो होइन। थानिदा अब थानिदाको हेर्नु त कसरी भयो भने यो थानिदा आउने जाने गर्नु, थानिदाको दा काट्यो। अब ईबाट इन्डिङ छ भनेपछि ईलाई हटाएर यन्नुन्दे ल्याउनु परेन त, थान्यन नुन्दे यो भनेपछि के भयो? आउने जाने गरेँ अथवा आउने जाने गरेको थिएँ, गर्थेँ। जेस केमा पढ्नु पऱ्यो यसलाई? पास्टमा पढ्नु पऱ्यो है, आउने जाने गर्थेँ भन्नु पऱ्यो। अनि थान्यसयो आउने जाने गरेँ अरे होइन, यो पनि पास्टमै भयो। अब अर्को वर्ष के गर्नुहुन्छ भन्दाखेरि अर्को वर्ष कोरियन कम्पनीमा आउने जाने गरेँ भन्न त मिलेन नि त, अर्को वर्ष त अब फ्युचरको कुरामा हुनु पऱ्यो नि त होइन। भनिसकेपछि थान्यसयो आउने जाने गरेर हो भन्ने पनि मिल्यो त? मिलेन। आफै पनि यो यसलाई कम्पेयर नगरौँ, आफै पनि नेपाली बुझिन्छ भने आफै पनि वाक्य मिलि नै हाल्छ कि, नेपाली त बोल्न जानिहालिन्छ नि होइन। ल एन्सर 2 नम्बर रिजु चाहिँ रहेछ है। रिजुजी नेन्यनेनुन आउँदो वर्ष चाहिँ म हालगयो के गर्नुहुनेछ? नेन्यनेनुन आउँदो वर्ष चाहिँ हाङ्गुक वेसाए कोरियन कम्पनीमा थानिगो सिफयो आउन जान चाहन्छु, ओहोरदोहोर गर्न चाहन्छु भन्न खोजेको कि। अनि यहाँबाट के चाहिँ म तपाईँहरूलाई बुझाउँछु भने यो वर्ष भन्नु पऱ्यो भने के भन्छ? ओरे होइन। ओरेको सिमिलर पनि याद गर्ने, एक्जाममा एक दुई ताल सोधेको छ यो। खुम्न्यन, खुम्न्यन भनाउने पनि के हो? यो वर्ष नै भन्ने हुन्छ है। अब इभन हे भन्न त मिलि नै हाल्यो, किनभने इभन भनेको यो पटकको, हे भनेको वर्ष है, यो त भन्न मिलि नै हाल्यो। त्यो खुम्न्यन भन्ने कुरा चाहिँ याद गर्ने है। ओरे खुम्न्यन अनि इभन हे भनाउने के रहेछ? यो वर्ष। त्यहाँनिर खुम्न्यन भन्ने कुरालाई चाहिँ तपाईँले याद गर्ने है। भयो, गाह्रो छ त यो? छैन नि होइन। अर्कोमा लगेँ मैले, बुझेन होइन। यो खुम्न्यन चाहिँ याद गर्ने, खुम्न्यन र ओरे भनेको के रहेछ? यो वर्ष। ल अब अर्को नम्बरमा जाने त। 7 नम्बरमा एन्सर लगाउने, 7। ल पहिले म अप्सन एक्सप्लेन गरेँ है। वल्सिन भनेको ज्यादै, कहिलेकाहीँ साँच्चै भनेर पढ्दा पनि हुन्छ, वल्सिन ज्यादै। अनि आजिक भनेको अझै, तर आजिक आइसकेपछि पछाडि जहिले के आउनुपर्छ? नेगेटिभ। यो कुरा बिर्सिनु भएन। भनिसकेपछि यहाँ आजिक लाग्ने ठाउँमा पछाडि केही नेगेटिभ कुरा छ त?
छैन भनेपछि यो मिल्दैन भन्ने पनि बुझ्न सक्यो नि त हैन। अनि मेउ भनेको ज्यादै, नमु पनि के हो? ज्यादै। अब फरक भन्नुहुन्छ भने हैन, अलिकति नकारात्मक नेगेटिभमा चाहिँ के लगाइन्छ? नेगेटिभमा नमु लगाइन्छ है। दुईटा भनेको पोजिटिभ, अनि त्यसै गरेर आजु लाग्छ भने त्यसको पछाडि के आउनुपर्छ? एडजेक्टिभका कुरा आउनुपर्छ क्या। आजु छोआयो, छोत्था त एडजेक्टिभ हो नि त हैन। आजु मेवयो भन्न फेरि आजु नमु लगाएर नेगेटिभ पोजिटिभ दुइटै लगाउन पनि मिल्छ, तर दुइटालाई कम्पेयर गर्ने हो भने नमु चाहिँ केमा लाग्छ? प्रायः जसो नेगेटिभमा लाग्छ कि। जस्तै नमु मेवयो, नमु थवयो हैन, आजु थवयो भन्दैनौँ नि हामी, नमु थवयो भन्छौँ नि त हैन। अलिकति नेगेटिभ जनाउनु पर्यो भने चाहिँ हामी नमुको प्रयोग गर्छौँ, त्यही नै हो फरक। अनि मिरी भनेको आग्रिम, मिरी र के हुन्छ अर्को? साजने है। मिरी र साजने भनेको आग्रिम अगाडि नै भन्ने हुन्छ, मिरी त्यसै गरेर साजने। ल भनेपछि पक्कै पनि एन्सर लगाउनु भयो होला। कति भयो? त्यत्तिकै हेर्दै पनि बुझिन्छ हैन। ल हेर्नु त, इबन यन्युते यो आएको औ हो है। यन्यु भनेको के हो? लामो बिदा हैन, अथवा कहिलेकाहीँ पर्व बिदा पनि भन्न सकिन्छ। यसलाई चाहिँ कसरी बुझ्ने भने सार्वजनिक बिदा गरेर इथुल इसाङ 2 दिनभन्दा बढी सुइनुन नाल भनेर बुझ्दा भइहाल्छ। 2 दिनभन्दा बढी आराम गर्ने दिनलाई नै हामी के भन्छौँ? यन्यु भन्छौँ है। इथुल 2 दिन, इसाङभन्दा बढी सुइनुन नाल आराम गर्ने दिन। इबन यन्यु तेनुन यो पटकको लामो बिदाको बेलामा अथवा पर्व बिदाको बेलामा खोयाङे गाउँमा थानेओल गएर आउने सेङ्गागिम्निदा सोच हो अरे। सेङ्गाक भनेको सोच हैन। सागे सस्तो गरी फानुन बेच्ने फियङ्गी फ्योगा इसस प्लेनको टिकट भएर सादा सस्तो हुनु सागे सस्तो गरी फाल्दाबाट फानुन है बेच्ने फियङ्गी फ्योगा इसस प्लेन टिकट भएर छिनान्छुए गत हप्तामा फ्योरुल टिकट, अब टिकट ज्यादै किने भन्ने भएन, टिकट अझै किने भन्न मिलेन किनभने आजको आएपछि पछाडि नेगेटिभ हुनु पर्यो। अब यहाँ पनि टिकट ज्यादै नै भन्ने भयो, टिकट ज्यादै किन्ने भन्ने भयो त भएन। के भन्नु पर्यो? अग्रिम पहिले नै त्योभन्दा अगाडि नै के गरेँ? टिकट किने भन्नु पर्यो नि त है। फ्योरुल टिकट मिरी सासुम्निदा अगाडि नै किने भन्नु पर्यो, बुझ्यो? फेरि हेर्ने त, इबन यन्यु तेनुन यो पटकको लामो बिदामा चाहिँ खोयाङे गाउँमा थानेओल गएर आउने सेङ्गा किम्निदा सोचो सागे फानुन फेङ्गी फ्योगाइस छ सस्तो गरी बेच्ने प्लेनको टिकट भएर छिनान्छुए गत हप्ता फ्योरुल टिकट मिरी अगाडि नै अग्रिम हैन सासुम्निदा किने भन्नु पर्यो हैन, बुझ्यो? त्यस्तो कम्पेयर पनि खासै छैन यो हैन। ल हेरौँ है। थाउम छुनुन अर्को हप्ता चाहिँ म्यङजल चाडपर्वको यन्यु इम्निदा। अब यहाँ लामो बिदा नपढेर तपाईँले के पढ्ने? पर्व बिदा, चाडपर्वको बिदा भनेर पढ्न सकियो कि दसैँ तिहार जस्तै बिदा कि। थाउम छुनुन अर्को हप्ता चाहिँ म्यङजल चाडपर्वको यन्यु इम्निदा पर्व बिदा हो। यन्यु तेनुन पर्व बिदाको बेलामा चाहिँ इरुल हाजी आनुन काम नगर्ने खोङजाङी कारखाना डेस उरिदो हामी पनि सुइलखत खात्सुम्निदा सुइलसी सुलखत खात्सुम्निदा आराम गर्ने जस्तो छौँ भन्छ है। यो सुइदा भनेको आराम गर्नु भन्ने पनि हुन्छ, बिदामा बस्नु भन्ने पनि हुन्छ। सुइदाको सिमिलर चाहिँ के हुन्छ? हिउसी खादा है। सुइदा हिउसी खादा भन्यो भने आराम गर्नु भन्ने हुन्छ, आराम गर्नु। यो दुईटा कुरालाई तपाईँहरूले ख्याल गर्ने है। ल थाउम नुन अर्को हप्ता चाहिँ म्यङजल यन्यु इम्निदा चाडपर्वको लामो बिदा हो। यन्यु तेनुन लामो बिदाको बेलामा इरुल हाजियानुन काम नगर्ने खोङजाङी कारखाना डेडास उरिदो हामी पनि सुइदा आराम गर्नु सुइल्सु इसुल खत खात्सुम्निदा आराम गर्ने जस्तो छौँ अरे। अब काम नगर्ने कारखाना हैन नजिक भएकोले काम नगर्ने जस्तो छौँ भन्ने त भएन, भनेपछि 3 र 4 लगाउन मिल्यो त? मिलेन आफैमा पनि है। अब मानुलते धेरै भएको बेलामा मानुनिक्का भनेको धेरै भएकोले। अब आफै वाक्य पढ्दै जानु त कुन मिल्छ? धेरै हुने बेलामा भन्ने त हुँदैन पक्कै पनि हैन। यसलाई के कम्पेयर गराउनु मैले पर्छ? अलिक बरु अलि बुझिराख्ने, निक्का उनिकाको पछाडि सेउ सेहरू लगाउन पाइन्छ है, गीते मुनिको पछाडि चाहिँ पाइँदैन।
निका उनिकाको पछाडि सेउ सेउ हैन, बसिदा उप्सिदा यो सबै लगाउन पाइन्छ हैन। त्यही कुरा बुझ्ने बरु अरू परेन हैन। गाह्रो छ त? छैन नि हैन। ल अब यो हेर्ने त 9को। ल लगाउने है यसलाई। ल यी फ्योजिन हुन् यो सङ्केतको मुसुन तुसिम्निका कुन अर्थ हो भन्छ। यहाँ चाहिँ एउटा कार्ड देखाएको छ, यो कार्डलाई चाहिँ यसरी क्रस गरेको छ भनिसकेपछि अब हेरौँ है। सिन्यङ खादुरुल क्रेडिट कार्ड हैन अथवा उधारो कार्ड सायङ हाल्छु अप्सुम्निदा प्रयोग गर्न सकिँदैन अरे भनेपछि एन्सर कति भएछ? 1 नम्बर भइहाल्यो नि हैन। कार्ड हो यो, क्रस गरेको छ भनेपछि प्रयोग गर्न सकिँदैन भन्ने भयो है। सिन्यङ खादुरुल क्रेडिट कार्ड सायङ हाल्छु अप्सुम्निदा प्रयोग गर्न सकिँदैन। यो क्रेडिट कार्ड भनेको चाहिँ तपाईँले उधारोमा लिएको पैसा चलाउनु मिल्ने कार्ड हो कि है। अर्को छेकु खादु भनौँ भने चाहिँ चेक कार्ड, त्यो चाहिँ आफ्नै खातामा भएको के, आफ्नै खातामा भएको पैसा चलाउन मिल्नेलाई छेकु खादु अथवा छेकु खादुको सिमिलर के हुन्छ? ह्यङ्गुम खादु, एटिएम कार्ड अथवा चेक कार्ड भन्छ ह्यङ्गुम खादु। एटिएम कार्ड भने पनि भयो, चेक कार्ड भने पनि भयो के। एटिएम कार्ड अथवा चेक कार्ड भनौँ। यो चाहिँ तपाईँको खातामा कति पैसा छ त्यति मात्र झिक्न मिल्ने कार्ड चाहिँ छेकु खादु अथवा ह्यङ्गुम खादु भयो। सिन्यङ खादु भनेको चाहिँ उधारोमा हैन, ब्याङ्कले चाहिँ तपाईँको कमाइ हेरेर हैन, अनि त्यसै गरेर जग्गाहरू छ भने त्यो हेरेर सबै भ्यालुएसन गरेर तपाईँलाई निश्चित अवधिसम्म हैन, जहिलेको लागि त होइन, 3-4 महिना कति हुन्छ त्यो अवधिसम्म तपाईँलाई पैसा चलाउन दिन्छ। त्यो कार्डबाट तपाईँले सामान किनेर खरिद गर्न सक्नुहुन्छ कि, त्यो उधारो कार्ड हो। अनि पछि निश्चित अवधि पुगिसकेपछि त्यो पैसा के गर्नु पर्यो? रिटर्न गर्नु पर्यो कि। त्यस्तो खालको उधारोमा चलाउन मिल्ने कार्डलाई सिन्यङ खादु भन्छ है। ल एन्सर त आइसक्यो। अब 2मा जाउँ। सिन्यङ खादुरुल क्रेडिट कार्ड सायङ हाल्सी सुम्निदा प्रयोग गर्न सकिन्छ भन्छ। यहाँ क्रस गरेको छ, नत्र त मिल्थ्यो होइन। 3मा भन्छ सिनबुनचुङुल परिचय कार्ड सायङ हाल्सु अप्सुम्निदा प्रयोग गर्न सकिँदैन। सिनबुनचुङुल परिचय कार्ड सायङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ भन्छ। यो सिनबुनचुङ हो त? होइन है। बरु एउटा कुरा के बुझाउँ भने विदेशीको सिनबुनचुङलाई के भन्छ? विदेशीको वेगुगिन थुङनोकचुङ। यो चाहिँ विदेशीको परिचय कार्ड भयो, सिनबुनचुङ भयो। कोरियनको लागि चाहिँ के भन्छ? छुमिन थुङनोकचुङ। छुमिन थुङनोकचुङ। छुमिन थुङनोकचुङ भनेको पनि सिनबुनचुङै हो, परिचय कार्डै हो। तर छुमिन थुङनोकचुङ भन्यो भने चाहिँ कोरियन है। कोरियनको परिचय कार्डलाई छुमिन थुङनोकचुङ भन्छ। विदेशीको परिचय कार्डलाई के भन्छ? वेगुगिन थुङनोकचुङ भन्छ। यो कुरा ख्याल गर्ने, कहिलेकाहीँ लङ प्यासेजमा एक्सप्लेन गरेर आउँछ कि है। सिनबुनचुङ परिचय कार्ड, विदेशीको चाहिँ वेगुगिन थुङनोकचुङ भयो, कोरियनको चाहिँ छुमिन थुङनोकचुङ। बुझ्यो? ल अर्को नम्बरमा जाउँ न त है। ल 10मा सजिलो छ, त्यति साह्रो गाह्रो केही पनि छैन। माथि के भनेको छ, टपिक चाहिँ मजाले पढ्नु पऱ्यो कि। यी सारामी यो मानिस इरानुन काम गर्ने खोसुन ठाउँ चाहिँ अदिम्निका कहाँ हो भन्छ। सावनजुङ भनेको के हो? स्टाफ कार्ड, कर्मचारी कार्डलाई के भन्छ? सावनजुङ, कर्मचारी कार्ड भनेको है। भनिसकेपछि साबन, सावनको सा, वन भनेको नम्बर, कर्मचारी नम्बर, स्टाफ नम्बर चाहिँ 2022 यो नम्बर भइगयो। सङम्यङ भनेको नाम, सङम्यङ भन्छ। अर्को सङहाम, शुभ नाम भयो, आधारार्थीमा भयो। अर्को इरुम त भइहाल्यो है। यो तिनटै मिनिङ ख्याल गर्ने। यसको अर्थ के हो? नाम। सङम्यङ, सङहाम अनि इरुम भनेको के रहेछ? नाम। नाम चाहिँ के रहेछ? खिम्जीसु भन्ने रहेछ नाम चाहिँ। अनि उही सारामुन सिनियरले भनेको के होइन, उही साराम भनेको ठुलो मान्छे, माथिको मान्छे होइन त। सिनियरले चाहिँ उछेगुक थेक्पे वनिमुल होइन, जुन हुलाकको थेक्पे भनेको डेलिभरीको, वनिम भनेको कर्मचारी है। डेलिभरीको कर्मचारीको छुङम्यङ हाम प्रमाणीकरण अथवा प्रमाणित गरेको भनेको है। छुङम्यङ हादा भनेको प्रमाणित गर्नु होइन त। जुन यो कर्मचारी स्टाफ कार्ड रहेछ त्यो चाहिँ सिनियर अथवा उच्च व्यक्तिले चाहिँ के गरेको रहेछ? हुलाकको डेलिभरीको कर्मचारीको रूपमा प्रमाणित गरेको रहेछ भन्न खोजेको। छुङम्याङ हाम भनेको प्रमाणित है। कहिले प्रमाणित गरेको? 2021 साल 1 महिना 15 गते रहेछ। अनि यो मान्छे काम गर्ने ठाउँ चाहिँ कहाँ रहेछ हेर्नु त, यो चाहिँ लोकेसन चाहिँ दिएको रहेछ है, काम गर्ने ठाउँ होइन, खोयाङ्सी, खोयाङ्सी भन्ने सहरको उछेगुक जाङ होइन हुलाक क्षेत्रमा भन्छ। यो मान्छे काम गर्ने ठाउँ कहाँ हो भन्दाखेरि खिम्जिसु भन्ने भयो त, यो त यसको इरुम पो हो त होइन। अनि उछेगुक हुलाक भन्छ, अरे डबल उछेगुक भएछ, ल एउटालाई बिगारेर होइन। ल एन्सर चाहिँ उछेगुकै हो, थाहा छँदैछ होइन, नर्मल हो, यसले काम गर्ने हुलाकै हो नि त होइन, बुझ्यो? ल बरु यहाँनिर थोरै म मिनिङ लेखिदिन्छु है अलिकति। यो सिनियरलाई के के भन्छ भन्नु त? सिनियरलाई एउटा विसाराम त भनिहाल्यो, विसाराम, त्यसै गरेर साङसा, अनि सन्बे, अझ फुवा भनेको जुनियर हो। उइसाराम भन्यो, साङसा भन्यो, सन्बे भन्यो, अनि त्यसै गरेर सागुप्चा पनि भन्छ क्या, सागुप्चा है, रिभिजन हुन्छ होइन, सागुप्चा। यो सबैको अर्थ चाहिँ के हो? सिनियर अथवा ठुलो मान्छे के, सिनियर। जुनियरलाई भन्नु पऱ्यो भने चाहिँ के भन्छ? आरएस साराम त भनिहाल्यो, आरएस साराम। त्यस्तै गरेर हुबे, सन्बे भने जस्तै हुबे, साङ्गुप्चा भने जस्तै हागुप्चा, हागुप्चा। अनि फिस सहायक हो नि त, फिस भनेको के हो? सहायक होइन त, सहायक भनेको जुनियर भयो के है। अझ पनि हुन्छ होइन, ल यति याद गर्ने यो भइहाल्छ। म्याक्सिमम तोरिने भनेको यही हो, जुनियर होइन त। आरएस साराम, हुबे, हागुप्चा अनि फिस भनेको के रहेछ? जुनियर, सानो मान्छे भन्ने भयो। विसाराम, साङसा, सन्बे अनि साङ्गुप्चा भनेको के रहेछ? सिनियर, ठुलो मान्छे के भयो। ल ल पक्कै पनि देखिन्छ होला। ल पढेर एन्सर लगाउने, म एक्सप्लेन गर्दै जान्छु है। ल होइन त, ठाउँ मान्ने मुने दिएको जानकारी बोर्डको सल्म्याङ्गुरु मानुन गसुन व्याख्याद्वारा मिल्ने कुरा मसिम्निका के हो? कोक अनिवार्य हानबन खागो सिफुन एकपटक जान चाहेको सम टापु छेजु, छेजुदो भन्न खोजेको क्या, छेजुदो टापु है। कोक अनिवार्य हानबन एकपटक खागो सिफुन जान चाहेको सम टापु छेजु भन्छ। ल अब कति दिनको लागि जाने रहेछ भन्दाखेरि यी बाघ भनेको 2 रात, सामिल भनेको 3 दिन, बाघ भनेको रात है, 2 रात 3 दिनको लागि जाने रहेछ। अब कति हजार वन चाहिएछ यसलाई? 2,59,000 वन लाग्ने रहेछ। कति दिनको? 2 रात 3 दिनको लाग्ने रहेछ कि। 2 रात 3 दिनको यसलाई लाग्ने खर्च भनेको 2,59,000 वन भयो। अनि अझ तपाईँ एक दिन बस्न चाहनुभयो भने त्यसलाई के भन्यो? इरिल, एक दिनको यन्जाङ भनेको थप, थप गरेको सी भनेको के हो? समय। अब 2 रात 3 दिन त बस्नुभयो, तर फेरि एक दिन तपाईँले थप गर्नुभयो भने त्यो समयमा तपाईँलाई 60,000 चाहिँ के भयो? छुगा एक्स्ट्रा लाग्यो भन्न खोजेको कि। छुगा हादा भनेको के हो? थप भन्ने होइन त। छुगा हादा र के हुन्छ अर्को? यन्जाङ हादा। छुगा हादाको सिमिलर के हो? यन्जाङ हादा के, थप गर्नु। छुगा हादा यन्जाङ हादा थप गर्नु भन्ने होइन त। यसरी तपाईँले छुट्याउनु पऱ्यो है। फेरि हेर्ने त, यहाँ बुझ्न खोज्ने है, म फेरि एकताल यसलाई एक्सप्लेन गर्छु, माथिदेखि हेर्दै जाने। कोक अनिवार्य हानबन एकपटक खागो सिफुन जान चाहेको सम टापु छेजु भनेको छ। अनि यी बाघ भनेको 2 रात, सामिल भनेको 3 दिन, 2 रात 3 दिनको उसलाई 2,59,000 वन लाग्ने रहेछ। तर 2 रात 3 दिन मात्रै होइन, 2 रात 3 दिनमा एक दिन प्लस गर्छ, अझ एक दिन बस्न चाहन्छ भने के है। इरिल यन्जाङ सी एक दिन थप गरेको समयमा, भन्नुको मतलब टाइम चाहिँ 2 रात 3 दिन बाहेक अझ एक दिन बस्न चाह्यो क्या ऊ, एक दिन थप गरेको समयमा चाहिँ 60,000 वन चाहिँ के गर्नु पर्यो उसले? छुगा अझ थप गर्नु पर्यो है।
अनि त्यसै गरेर अर्को के भनेको छ, सुयोइल अनि त्यसै गरेर मोग्योइल चाहिँ छुलबालसी प्रस्थान गरेको समयमा हारिन भनेको छुट भन्छ के, डिस्काउन्टलाई के भन्छ हारिन हैन। बुधबार र मोग्योइल भनेको बिहिबार है, बिहिबार छुलबार आधा प्रस्थान गर्नु, प्रस्थान गरेको समयमा हारिन भनेको छुट भइहाल्यो। त्यसै गरेर खोङहाङ एयरपोर्ट मित तथा युम्यङ प्रख्यात हैन प्रसिद्ध ख्वाङग्वाङजीवा पर्यटकीय स्थल अथवा भ्रमण स्थल र खाक्काउन होटल छेगङ नजिकैको होटल चाहिँ के रहेछ, उपलब्ध रहेछ। तपाईँलाई यो सुयोइल र मोगेल प्रस्थान गर्नुभयो भने अलिकति डिस्काउन्ट पनि रहेछ हैन दुईटा बारमा चाहिँ। अनि एयरपोर्ट त्यस्तै गरेर प्रख्यात पर्यटकीय ठाउँहरू अरे के, युम्यङ प्रख्यात ख्वाङग्वाङजी भ्रमण स्थल पर्यटकीय ठाउँ वा र खाक्काउन नजिकैको होटल छेगोङ होटल उपलब्ध पनि गराइने रहेछ, त्यो कुरा गरेको छ। अनि त्यसै गरेर छोजिक भनेको चाहिँ, छोजिक भनेको के हो, ब्रेकफास्ट, ब्रेकफास्ट अथवा बिहानको खानालाई के भन्छ, छोजिक भन्छ है। ब्रेकफास्ट, ब्रेकफास्टलाई के भन्छ, छोजिक। सक्सिक भनौँ भने डिनर, साँझको खाना अथवा डिनरलाई चाहिँ के भन्छ, सक्सिक भन्छ है। अनि छोजिक भनेको चाहिँ के रहेछ, ब्रेकफास्ट है अथवा बिहानको खाना खाजा भन्न खोजेको है। बिहानको खानालाई छोजिक भन्यो, साँझको खानालाई के पनि भन्दो रहेछ, सक्सिक, डिनर भन्छ है। बिहानको खाना र साँझको खाना फुवाम भनेको समावेश, बिहान र साँझको खाना दिने रहेछ। अनि छुलबाल प्रस्थानको इल्छुइल छनकाजी एक हप्ता अघिसम्म छनेक भनेको रिफन्ड है, पैसा फिर्ता भन्न खोजेको, छानेको होइन है। छानेक भन्यो भने के हो, रकम अथवा ब्यालेन्सलाई के भन्छ, छानेक। छानेक भन्यो भने चाहिँ रकम अथवा ब्यालेन्स भन्ने भयो है। छनेक भनेको चाहिँ के रहेछ, रिफन्ड, तपाईँले तिरेको पैसा फिर्ता आउने भन्न खोजेको के है। छनेक वान बुल रिफन्ड फिर्ता हुन खानु भनेको सम्भव है, रिफन्ड हुँदो रहेछ अथवा तपाईँले तिरेको पैसा के हुँदो रहेछ, फिर्ता हुँदो रहेछ। तपाईँले के गर्नुभयो भने प्रस्थानको एक हप्ता अघिसम्म हैन, फेरि एक हप्ता कट्यो भने भएन, प्रस्थान गर्नुभन्दा एक हप्ता अघिसम्म चाहिँ तपाईँको रकम रिफन्ड हुन सक्छ अरे के है। छनेक भनेको रिफन्ड अनि वान बुल भनेको फिर्तामा सम्भव भन्छ कि। ल अब हामीले छान्नुपर्ने चाहिँ के छ, मिल्ने कुरा छान्नुपर्ने छ भनिसकेपछि एकमा हेर्ने त इल्जङ भनेको तालिका सेड्युल होइन त, अथवा निश्चित भन्न पनि सकिन्छ है। इल्जङे तालिकामा हारु यन्जाङ आम्यन एक दिन थप गर्यो भने सिम्मान वन थ नेया हाम्निदा, सिम्मान वन भनेको 1 लाख वन है। अनि सिम्मान वन 1 लाख वन थ अझ नेया हाम्निदा तिर्नै पर्छ अरे। एक दिन थप गर्दा तिर्ने कि नतिर्ने हेर्नु त, यहाँनिर तिर्ने हो नि त होइन, तर कति तिर्ने हो, 60,000 मात्रै तिर्ने, तर त्यहाँ चाहिँ कति भन्छ, सिम्मान वन 1 लाख वन तिर्नुपर्छ भन्छ। भनेपछि यो मिल्यो त मिलेन है। अनि छुलबाल योइरे तारा प्रस्थान गरेको बार अनुसार योगुमी भाडा थारुल सुदो इस्मिदा फरक हुन पनि सक्छ अरे। थारुदा भनेको फरक हुनु हो। ल मिलेको नि होइन। छुलबाल प्रस्थान गरेको योइरे तारा बार अनुसार योगुमी भाडा थारुदा फरक हुनु, थारु सिल्दो इत्ता अथवा थारुल सुदो इस्मिदा फरक हुन पनि सक्छ भन्छ। किनभने हेर्नु त के छ, यो थोरै मेटाइदिएँ ल मैले। यहाँनिर के भनेको छ भने सुयोइल र मोगेल प्रस्थान गर्नुभयो भने त तपाईँलाई छुट छ नि त होइन, अरू बार चाहिँ छुट छैन। भनेपछि त्यो बारमा चाहिँ के भयो, तपाईँको भाडा फरक भयो नि त, सुयोइल र मोगेल फरक भयो, फेरि अरू बारमा फरक भएन त। त्यसो भनेपछि के भन्नु पऱ्यो, छोलबाल योइरे तारा प्रस्थान गरेको बार अनुसार चाहिँ भाडा चाहिँ के हुन्छ, थारुल सुदो इस्मिदा फरक हुन सक्छ भन्छ है। यही कुरा मिलिहाल्यो। योगुम, त्यसै गरेर फियोङ, फियोङ पनि के हो, भाडा के, भाडालाई योगुम पनि भन्छ, फियोङ पनि भन्छ है। ल मिल्यो, यो चाहिँ मिलेन। अनि होथेरुन होटेल चाहिँ खोङहाङेस एयरपोर्टबाट मनखोसे उइछी आगो सुम्निदा टाढाको ठाउँमा लोकेट भइरहेको छ अरे। उइछी आधा भनेको लोकेट हुनु होइन, त्यसलाई के भन्छ, उइछी आधा भन्छ। अनि मनखोत भनेको यो मल्दाबाट आएको के, मल्दा भनेको टाढा हुनु, मल्दाको दा काट्यो अनि नबस ग्रामर आउँदा फाछिमको ल पनि हट्छ। भनेपछि के भयो, मल्दाबाट मन टाढा भएको भने के। होटेल चाहिँ खोङहाङे छ एयरपोर्टबाट मनखोसे टाढाको ठाउँमा उइछी आधा भनेको लोकेट हुनु, अवस्थित हुनु, अनि उइछी आगो सुम्निदा अवस्थित भइरहेको छ भन्छ। होटेल त हेर्नु त कहाँ छ, नजिकै होटेल उपलब्ध भनेको छ नि त। अनि चारमा भन्छ 예약을 취소하실 경우에는 हैन, जुन बुकिङ चाहिँ रद्द गरिसिने अथवा गर्नेवाला अवस्थामा चाहिँ सुसुरियोगा सेवा शुल्क फुगवान थोइनिदा असुल गरिन्छ अरे, असुल हुन्छ हैन। बुकिङ चाहिँ रद्द गर्नेवाला अवस्थामा चाहिँ सेवा शुल्क असुल हुन्छ, लिइन्छ अरे, हो त? होइन है। यहाँ के भनेको छ, प्रस्थानको चाहिँ तपाईँले एक हप्ता अघिसम्म के रिफन्ड फिर्ता हुन सम्भव छ नि त। यहाँ काहीँ रकम असुल गर्ने कुरा छ त? छैन। पक्कै पनि बुझ्नुभयो। एन्सर कति रहेछ? इभन। छुलबाल योइरे तारा प्रस्थान गर्ने बार अनुसार चाहिँ योगुमी भाडा थारू सुल्दो इसुम्निदा फरक हुन पनि सक्छ भन्नु पऱ्यो के है। ल पक्कै पनि बुझ्नुभयो हैन। अनि यहाँबाट के चाहिँ बुझौँ भने दुईटा मिनिङ म सर लेखिदिन्छु। यो जुन या खादा भन्ने छ नि है, या खादा होइन, यो छुइसो हादा, छुइसो हादाको सिमिलर के हुन्छ? हेजी हादा, रद्द हुनु, रद्द गर्नु भन्नुपर्छ है। हादा आयो भने चाहिँ गर्नु, फाइदा भन्यो भने चाहिँ हुनु, रद्द गर्नु। छुइसो हादा अनि हेजी हादा भनेको के रहेछ? रद्द गर्नु भन्ने भयो। बुझ्यो? ठिक छ, त्यस्तो गाह्रो केही पनि छैन होइन। यसको पनि एक्जाममा आइसकेको छ। यो 12 को लगाउनुहोस् त एन्सर, 12 को लगाउने। ठिक छ। ल ल घाँटीमा अलिक समस्या भइरहेछ कि मेरो, त्यही भएर आज क्लास पनि खासै गराउन पाइएन। ल हेर्ने त 12मा थाम सल्मेङे दिएको व्याख्यामा आलमा जुन औइरुल मिल्ने औई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। नुजन सागो भने चाहिँ, नुजन सागो भनेको इलेक्ट्रिक सर्किट सर्ट भएर हुने दुर्घटनालाई के भन्छ? नुजन सागो है। इलेक्ट्रिक सर्किट सर्ट भएर हुने दुर्घटना के रहेछ? नुजन सागो। खामजन सागो भनेको, खामजन भनेको करेन्ट लाग्नु, खामजन सागो करेन्ट लागेर हुने दुर्घटना। त्यसै गरेर नाखा सागो भनेको खसेर हुने दुर्घटना। नाखा भनेको खस्नु हो के, विशेष गरेर सामान खस्नु हो, मान्छेमा पनि लाग्छ है। नाखा हादा सामान खस्नु, मान्छेमा पनि लगाउने नमिल्ने भन्ने होइन, मिल्छ, तर विशेष गरेर हामी सामानमा लगाउँछौँ है। अनि नाखामूल खस्ने सामान भन्नु पऱ्यो भने के भयो? नाखामूल खस्ने सामान। फेरि नाखासान भनौँ भने प्यारासुट भन्ने पनि हुन्छ कि। अनि फुङ्गोइ सागो भनेको भत्किएर हुने दुर्घटना, संरचनाहरू है, भत्किएर हुने दुर्घटना, यो संरचनाहरू भत्किएर हुने दुर्घटनालाई फुङ्गोइ सागो भन्छ। यसको बारेमा मैले अगाडि पनि भिडियो बनाइसकेको छु। ल हेर्ने त, इरादागा काम गर्दा गर्दै, दागा भनेको दादै होइन, काम गर्दा गर्दै उयस माथिबाट तरजिगना खस्ने अथवा तरजिदा भनेको त के हो? खस्नु होइन त, तरजिदा खस्नु है। अनि तरजिगना खस्ने अथवा नारा ओनुन उडेर आउने भन्छ कि। यो नारा ओनुन चाहिँ केबाट आयो? नाल्दा। पहिले यो नाल्दा जान्नु पऱ्यो नि त। नाल्दा भनेको के हो? उड्नु। अनि त्यसमा नारा ओनुन उडेर आउने मुल्छेरो वस्तुद्वारा माजा भनेको लागि, मात्ता भनेको त लाग्नु, हिर्काउनु सबै हो नि त होइन। माजा लागि फाल्सेगानुन देखा पर्ने छेहेरुल दुर्घटनालाई माराम निदा भनिन्छ अरे। फेरि हेर्नुहोस् त, यसमा मिनिङ सार्ने है, फेरि म एक्सप्लेन गर्छु। के भनेको छ भने काम गर्दा गर्दै माथिबाट खस्ने अथवा उडेर आउने वस्तुले लागेर हुने दुर्घटना अरे होइन। पक्कै पनि यो इलेक्ट्रिक सर्किट सर्ट भएर हुने दुर्घटना पनि होइन, खामजन सागो करेन्ट लागेर हुने दुर्घटना पनि होइन, फुङ्गोए भत्किएर हुने दुर्घटना हो त यो होइन। भनेपछि यो के रहेछ? नाखा सागो। नाखा सागो भन्यो भने चाहिँ के भन्ने हुन्छ भने, जस्तै म यहाँ काम गरिरहेको छु, माथिबाट सामान खसेर के इँटाले लागु मानौ मलाई भने त्यसलाई नाखा के अरे नाखा सागो भन्नु पऱ्यो के। सामान खसेर लागेर हुने दुर्घटना, बुझ्यो? सामान खसेर लागेर हुने दुर्घटना। र फेरि हेर्ने त, इरादाका काम गर्दा गर्दै उइएस माथिबाट मुनि एउटा मान्छे मानव यो ल मान्छे भयो ल मैले बनाइदिएँ, काम गर्दै थियो अरे माथिबाट खसेर अथवा उडेर आउने वस्तुद्वारा माथिबाट मानव इँटा खस्यो अरे के, इँटा खसेर यसलाई लागेर भयो दुर्घटना भने त्यसलाई के भन्छ? नाखा सागो, खसेर हुने दुर्घटना। फेरि मान्छे खस्ने होइन, मान्छे खस्नेलाई त के भन्छ? तरजिता छुरा खाँदा, त्यो चाहिँ हाइटबाट खस्नु भयो। नाखा सागो भनेको चाहिँ माथिबाट सामान खसेर आएर लागेर दुर्घटना हुनु चाहिँ के हो? नाखा सागो हो नि त। त्यसकै बारेमा कुरा गरेको है। झुक्किन्छ फेरि अरू राख्थ्यो भने। खस्ने अथवा उडेर आउने वस्तुद्वारा माझा लागि फाल्से कानुन देखा पर्ने छेहेरुल दुर्घटनालाई मारमनिता भनिन्छ होइन। छे पनि के रहेछ? दुर्घटना है। छे र सागो भनेको के भयो? दुर्घटना भयो, दुर्घटना भनेर बुझ्नु पर्यो। अनि के कुरा बुझ्नुहोस् भने यो मात्ता छ नि है, मात्ता चाहिँ धेरैमा मिल्छ क्या। जस्तै छुसारुल मात्ता, छुसारुल नोथाको सिमिलर के हो? छुसारुल मात्ता, सुई लगाउनु। मात्ता मिल्नु, छङदाबुल मात्ता, जवाफ मिल्नु। फिरुल मात्ता, हिँड्दै हुनुहुन्छ पानीले भिजाइदियो के, त्यसलाई के भन्छ? फिरुल मात्ता, फिरुल मात्ता, पानीले भिज्नु, पानीले भिज्नु भन्ने हुन्छ कि फिरुल मात्ता भन्यो भने। फेरि थोदोगुल मात्ता, थोदोगुल मात्ता भन्यो भने खाङदोगा खाङदोरुल थुल्दा, चोरी लाग्नु। चोरी लाग्नुलाई चाहिँ के भन्दो रहेछ? थोदोगुल मात्ता अनि खाङदोरुल थुल्दा भन्छ के, चोरी लाग्नु। अनि मात्ता भनेको पनि के रहेछ? माथिबाट जस्तै छोमगुल मात्ता, अझ यतापट्टि साइडमा लेखिदिन्छु म, छोमगुल मात्ता पनि लेख्नुहोस् त, छुमङ होइन, छुमगुल मात्ता, मुड्कीले हिर्काउनु, यसरी माथिबाट हिर्काएको हुन्छ कि पिक्चरमा पनि, मुड्कीले हिर्काउनु, मुड्कीले हिर्काउनु, मुड्कीले हिर्काउनु के रहेछ? छोमगुल मात्ता। अनि मात्ता माथिबाट सामान खसेर लाग्नु पनि के हो? मात्ता, सामान खसेर लाग्नु। अझ हुन्छ नाम मिलाउनु, इरुमुल मात्ता होइन, माथिबाट सामान खसेर लाग्नु होइन, सामान भएछ, सामान लेखेको बुझिहाल्नुहुन्छ। सामान माथिबाट खसेर लाग्नु पनि के रहेछ? मात्ता है। अनि फुङ्गोइ सागो भन्नु चाहिँ बिल्डिङहरू है, पुलहरू भत्किएर हुने दुर्घटना फुङ्गोइ सागो। त्यहाँ चाहिँ खनमूलका कुराहरू आउनु पऱ्यो कि। ल ल एन्सर भइगयो है, नाखा सागो। ए यो त के भनेर तपाईँलाई होइन, अलिकति बुझ्न चाहिँ बुझ्नु पऱ्यो होइन। ल 13मा लगाउनु त एन्सर। ल 13मा हेरौँ है। छाङ्ने भनेको काँच क्रिया, काँच क्रिया अथवा अन्त्येष्टि समारोह भन्छ नि है, त्यसलाई छाङ्ने भन्छ। छारिए भनेको श्राद्ध होइन। फेरि हिजो अस्ति एक्जाममा राखेको होइन त यो छारिएको सिमिलर के? सुन्छ। छारिए र सुन्छ भनेको क्रम पनि हो के, क्रम अर्डर भन्छ नि, लाइन पनि भन्न सकिन्छ। छारिए रुल छिखिँदा भने लाइनमा बस्नु, लाइनको पालना गर्नुलाई के भन्छ? छारिए रुल छिखिँदा भन्दैन त होइन। त्यसरी लाइन क्रम भन्ने पनि भयो। अनि छारिए रुल छिनेदा, छारिए रुल छिनेदा, त्यस्तै गरेर छेसारुल हादा, छेसा हादा, छेसा हादा, छारिए रुल छिनेदा छेसा हादा भन्यो भने श्राद्ध गर्नु के, श्राद्ध गर्नु। अब दुईटामा चाहिँ के फरक हो भने जुन म्यङजरे हानुन हैन, चाडपर्वमा गरिने छ भने म्यङजरे हानुन चाडपर्वमा गरिने श्राद्धलाई छारिए भन्ने हो। छेसा भनेको चाहिँ थोरागासिन नाल, थोरागासिन नाल स्वर्गीय भएको अथवा मरेकै दिनमा गरिने श्राद्धलाई चाहिँ के भन्छ? छेसा भन्छ के। अनि छेसा भनेको धेरैको होइन, एकजनाको मात्रै श्राद्ध गर्नेलाई के भन्छ? छेसा, हानबुन भन्छ के एकजनाको। तर यो छारिए भनेको चाहिँ यरबुन, जति पनि मरेका पुर्खा पितृहरू छन्, धेरै व्यक्तिहरूको धेरैजनाको श्राद्ध गर्ने अनि चाडपर्वमा गर्ने अथवा चाडपर्वको बिहानमा भन्नु पऱ्यो क्या, अझै सल्लाल छुसक यस्ता चाडपर्वको बिहानमा गरिने श्राद्धलाई छारिए भन्ने। छेसा पनि श्राद्ध नै भयो यो छेसा पनि, तर यो थोरागासिन्नाल जुन दिन मरेको छ, जुन तिथिमा मरेको छ त्यही दिन गर्ने, अनि सबैको गर्ने होइन कि श्राद्ध जुन व्यक्ति मरेको छ त्यही एउटाको मात्रै गर्ने हो कि। तर छारिएमा चाहिँ अगाडि जति पनि मरेका पुर्खा पितृहरू हुँदैनन्, ती पुर्खा पितृहरूको श्राद्ध गर्ने चाहिँ केमा हो? छारिए। ल बुझ्यो? यो स्क्रिनसट गर्नुहोस् अथवा यसलाई बुझे पनि भयो, लेखे पनि भयो, बुझ्नु चाहिँ पऱ्यो एक्जाममा आएको बेला है। यो बुझ्नु भयो भने एन्सर छुट्याउन पनि सजिलो हुन्छ है। अनि यो थर्ड सिफ्ट नै सोधेको है यो कुरा, थर्ड सिफ्ट यो छारिएको सुन्छ राखेर के सुन्छ। अनि छेसाको त कति आएको छ यसको त भनेरै साध्यै छैन। ल अनि तिनमा सङ्म्यो सेबे भन्छ। सेबे भनेको चाहिँ के हो? सल्नारे हानुन छल, नयाँ वर्षको दिनमा गरिने ढोग है। सेबे भनेको नयाँ वर्षको ढोगलाई हामी के भन्नु पर्यो? सेबे सल्नारे अथवा सेहे ए, नयाँ वर्षमा अथवा सल्नालमा हानुन छल गरिने ढोगलाई नै के भन्छ? सेबे भन्छ। सङ्म्यो भनेको चियानमा गएर पितृपूजा गर्नुलाई के भन्छ? सङ्म्यो। आज के लेखिरहेको छु म? चिहानमा गएर पितृपूजा गर्नु, गएर पितृपूजा गर्नु। सङ्म्योको यो मियो छ नि, त्यो मियोको अर्थ नै चिहान भन्ने हुन्छ क्या। मियो भयो, मियोजी है, त्यसै गरेर मुदम हैन, अनि सान्सो, यसको अर्थ नै के हो? चिहान भन्ने हुन्छ के। अनि कोरियनहरू के गर्छन् भने चिहानमा जान्छन् है यो सल्लाल छुसकहरूको बेलामा, विशेष गरेर सङ्म्यो गर्ने भनेको छुसकमा हो है। छुसकको बेलामा पुर्खा अथवा पितृको चिहान गाउँमा गएर खोज्नु पर्यो। अनि खोजिसकेपछि चिहान वरिपरि भएको झारहरू काट्नु पऱ्यो के। त्यो झार काट्नुलाई चाहिँ फल्छो भन्छ, यो याद गर्ने। चिहानको वरिपरि झार काट्नु के हो? फल्छो। चिहानको वरिपरि अथवा चिहानको झार काट्नु पनि भन्न सकिन्छ। चिहानको वरिपरि झार काट्नु, चिहानको वरिपरि झार काट्नुलाई फल्छो भन्छ। कोरियनहरू चाहिँ सङ्म्यो गर्दाखेरि चिहान खोजेर जान्छ, चिहानको वरिपरि झार काट्ने हैन, अनि उनीहरूलाई मनपर्ने खानाहरू चढाइदिने, रक्सीहरू चढाउने, यस्तो यस्तो क्रियाकलाप गर्छन्, त्यसलाई सङ्म्यो भन्छ। नर्मली बुझ्दा चिहानमा गएर पितृपूजा गर्नु भन्न सक्नुहुन्छ क्या तपाईँहरूले है। ल भनिसकेपछि यहाँनिर हेर्ने त, म्यङजल चाडपर्वको आछिमे बिहानमा छेल मञ्ज सबैभन्दा पहिले छोसाङ भनेको पुर्खा पितृ, अनि छोसाङ दुल्के पुर्खा अथवा पितृलाई थोरिनुन टक्र्याउने अथवा गरिने छेसा इम्निदा श्राद्ध हो। चाडपर्वको बिहानमा पुर्खा अथवा पितृलाई बिहानै गरिने श्राद्धलाई के भनिन्छ? छारिए। अघि मैले बुझाइनँ छारिए र छेसा, बुझ्यो? ल म्यङजल चाडपर्वको आछिमे बिहानमा छेल मञ्ज सबैभन्दा पहिले छोसाङ दुल्के पुर्खा अथवा पितृहरूलाई थुरिनुन टक्र्याउने अथवा गर्ने छेसा इम्निदा श्राद्ध हो भन्छ है। ल के रहेछ यो? छारिए भन्ने श्राद्ध रहेछ भनेर बुझ्नुहोस्। अरू त तपाईँहरूलाई थाहा छँदैछ, धेरै एक्सप्लेन पो भइसक्यो है। ल यो लगाउनु त, यो पनि एक्जाममै सोधेको कुरा हो, सेकेन्ड सिफ्टमा सोधे है यो। ल ल 14 नम्बरमा हेरौँ है। पक्कै पनि यो के हो? बाल्टी होइन त यो बाल्टी। थाम खुरिमुल फोगो मानुन थानाना मुन्जाङुल खोरी सिप्सियो भन्छ। याङदोङ्गी भनेको के हो? बाल्टी। बाल्टीलाई के भन्दो रहेछ? याङदोङ्गी है। अनि मोत भनेको काँटी, काँटीलाई के भन्छ?
मोत, मोत भनेको काँटी, काँटीलाई के भने मोत है। अनि फेरि मोत छल्ताङ्गी भन्यो भने नेलकट, नङ काट्नेलाई के भन्छ? मोत छल्ताङ्गी भन्छ है। नेलकटलाई के भन्छ? मोत छल्ताङ्गी भन्छ है। अनि थाक्चा भनेको टी टेबल, टी टेबल चिया खाने टेबललाई थाक्चा भन्यो है। पढ्ने टेबललाई के भन्छ? छेकसाङ, छेकसाङ किताब राख्ने अथवा पढ्ने टेबल, पढ्ने टेबल। साङ मात्रै भन्यो भने टेबल पुरस्कार, टेबल अथवा पुरस्कारलाई के भन्छ? साङ। अनि छारिए साङ भन्यो भने के भयो? श्राद्ध टेबल, श्राद्ध गर्ने टेबललाई के भन्छ? छारिए साङ। फेरि फापसाङ, पलेटी कसेर खाने टेबल। कोरियामा चाहिँ भुइँमा बसिन्छ नि त, भुइँमा पलेटी कसेर बसिन्छ, पलेटी कसेर खाने टेबल है, पलेटी कसेर खाने टेबललाई के भने फाप्साङ। अनि सिकथाक, डाइनिङ टेबल, डाइनिङ टेबल। अझ छागप्दे भन्छ, काम गर्ने टेबललाई के भन्छ? छागप्दे, काम गर्ने टेबल। यो सबै मिनिङहरू ख्याल गर्नुहोस् त। छागप्दे भनेको के रहेछ? काम गर्ने टेबल। छेकसाङ पढ्ने टेबल, साङ भनेको नर्मल टेबलहरू है, साङ टेबल। साङ छारी गसुल चोम थोवा छुल्कायो भनेर पढ्नु भएन कतिमा? 21मा होला सायद। त्यसलाई नै साङ भन्ने। छारी साङ भनेको श्राद्ध गर्ने टेबल होइन, श्राद्ध गर्दाखेरि प्रयोग गरिने टेबल। फाप्साङ भनेको त्यही भयो, पलेटी कसेर खाने। कोरियामा चाहिँ के छ, फादा कि आन्जा छ भन्ने छैन, भुइँमा बसेर खाने के। अनि सिक्थाक भनेको त डाइनिङ टेबल, विदेशतिरबाट भित्रेको टेबल भनेर बुझ्न सकिन्छ। डाइनिङ टेबल नर्मल थाहा छँदैछ तपाईँहरूलाई, घर घरमा छ अहिले त, हाम्रो घर बाहेक। अनि सिकथाक, सिकथाक भनेको डाइनिङ टेबल भइगयो। छागप्दे भनेको काम गर्ने टेबल होइन। ल यो मिनिङ ख्याल गर्ने त, मिनिङ ख्याल गर्ने। अनि सेङमेक्चु भनेको त्यो बियर निकाल्ने क्या, गुगलले दियो भने पिक्चर देखाउँछु है। तेरी अब यहाँ चाहिँ डाइरेक्ट बियरै देखाइदियो है, तर यो एउटा बियर निकाल्ने हुन्छ के, के भन्ने त्यसलाई, के भन्ने यसलाई, बियरको धारो भनौँ क्या भनौँ थाहा छैन, मैले पनि पुलताल देखायो, नेपालमा छैन, तीमाथि बियर सियर केही खाइँदैन, जाँड रक्सी छुँदैन होइन, त्यही भएर थाहा नभएको पनि हो मलाई है। यो पिक्चरमा देखिराख्नु भएको छ नि, यसलाई नै के भन्छ? सेङमेक्चु भन्छ के, मिलाएर बुझ्ने अब है। यो के रहेछ? सेङमेक्चु, जस बियरै हो होइन, बियर आउने एउटा सेङमेक्चु है। ल थाहा छ भने कमेन्ट गर्नुहोस्, मलाई सबै कहाँ थाहा हुन्छ हौ। ल यही नै हो, बुझ्नुभयो? यसलाई के भन्दो रहेछ? सेङमेक्चु, बुझ्यो? ल ल यो पनि म उता लगेर तपाईँलाई बुझाउँछु अलिकति। यो हानबोकको बारेमा आएछ होइन, हेर्नुहोस् त कुन पिक्चर ठिक छ, ल यही हेर्दैौँ है। ल किन मान्छेतिरै जाने होइन, यतापट्टि हेर्नुहोस् त, यो चाहिँ कोरियाको परम्परागत पोसाक भयो के, थाहा छ नि नाम? हानबोक होइन। ल यो चाहिँ कोरियाको परम्परागत पोसाक हो, यसलाई चाहिँ हामी के भन्छौँ? हानबोक।
हानबोक है। अब केटीले लगाउने हानबोकलाई के भन्छ? छिमा जगोरी। छिमा जगोरी। यो चाहिँ केटीले लगाउने हानबोक, यजाए इम्नुन हानबोकलाई के भन्छ? छिमा जगोरी भन्छ। यो चाहिँ केटीले लगाउने हानबोकको नाम हो है। अनि यतापट्टि केटाले लगाउने हानबोकलाई चाहिँ हामी के भन्छौँ? फाजी जगोरी के है। फाजी जगोरी। फाजी जगोरी भनेको केटाले लगाउने हानबोकलाई के भन्छ? फाजी जगोरी भन्छ। यति कुरा चाहिँ तपाईँले पहिले बेसिक कुरा चाहिँ बुझ्नु पर्यो। छिमा जगोरी केटीले लगाउने हानबोकको नाम भयो, फाजी जगोरी भनौँ भने केटाले लगाउने हानबोकको नाम भयो क्या, होइन? नर्मल कुरा छ। अब यहाँबाट के के कुरा बुझ्ने भने जुन केटीले मुनि लगाउने छ नि है, यहाँनिर यहाँदेखि मुनिसम्म हेर्नु त, यो यसरी लगाएको छ, यसलाई चाहिँ हामी के भन्छौँ? छिमा। यसलाई के भन्दो रहेछ? छिमा, जामा भन्छ कि है। अनि केटीले यो माथि लगाउने चोलो कि के भन्छ? यो माथि लगाउनेलाई चाहिँ के भन्छ? जगोरी भन्छ, छगोरी अथवा जगोरी भन्छ है। अनि केटाले मुनि लगाउने जुन यहाँनिर थोरै देखिराख्नु भएको छ, मुनि त प्यान्ट लगाएको छ नि त केटाले है, मुनि लगाउनेलाई फाजी भन्यो। केटाले जामा लगाउँछ भन्न त मिलेन अवश्य पनि होइन, आफै पनि बुझिन्छ है। मुनि लगाउनेलाई के भन्दो रहेछ? फाजी। तर यो माथि जुन यसरी लगाएको छ नि, यसलाई तपाईँले के नै भन्नुपर्छ? जगोरी नै भन्नुपर्छ है। यो फोफो भनेको छ, तर केटाले माथि पनि यो के भन्छ? जगोरी नै लगाउने हो, हुन चाहिँ यसलाई जगोरी नै भन्छ है। जगोरी दुईटा मिलेर यसरी आएको। अरू त यो खात भनेको टोपी हो होइन, त्यसै गरेर छाङ्गौत भनेको छ नि, त्यो के भन्छ मत्रो कि के भन्ने त्यसलाई, घुम्टो होइन, घुम्टो टाइपको मत्रोलाई चाहिँ के भन्छ? छाङ्गौत भन्छ है। नर्मल ख्याल गर्नुहोस्, केटाले मुनि लगाउनेलाई फाजी भन्नु पऱ्यो, माथि लगाउनेलाई के भन्नु पऱ्यो? जगोरी भन्नु पऱ्यो। केटीले मुनि लगाउनेलाई छिमा भन्नु पऱ्यो, माथि लगाउनेलाई के भन्नु पऱ्यो? जगोरी भन्नु पऱ्यो। ती मिलेर, त्यही दुइटै कुरा मिलेर छिमा जगोरी भनौँ भने केटीले लगाउने हानबोक होइन, अनि फाजी जगोरी भनेको केटाले लगाउने हानबोक के। ल त्यो चित्रबाट पनि बुझिहाल्नुभयो होइन। अब हामी क्वेसनतिर लागौँ है, क्वेसनमा हेर्ने। र यहाँ चाहिँ हानबोकको बारेमा छ, कोरियाको परम्परागत पोसाक, पुरानो पोसाकको बारेमा। ल के रहेछ त्यो कुराहरू सर हेरौँ एकताल, यो एक्जाममा धेरै पटक पनि सोधिसकेको छ है। ल हानबोकुन, हानबोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ भनेको परम्परागत मौलिक भन्न खोजेको क्या, छन्थोङ परम्परागत ओसिम्निदा कपडा हो अरे। हानबोकुन हानबोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत ओसिम्निदा कपडा हो। यजा एक केटीको हानबोकुन हानबोकलाई चाहिँ छिमा जगोरी इगो, छिमा जगोरी हो र है, नाउन प्लस गो इगो आयो भने र अथवा हो र भनेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। छिमा जगोरी इगो, छिमा जगोरी हो र नाम्जाए केटाको हानबोगुन हानबोकको नाम चाहिँ अथवा हानबोक चाहिँ के रहेछ? फाजी जगोरी है। फाजी जगोरी इम्निदा, फाजी जगोरी हो भन्छ है। अनि जगोरी नुन जगोरी भनेको चाहिँ उइए माथि इम्नुन लगाउने ओसीको कपडा हो र। जगोरी भनेको माथि लगाउने कपडालाई चाहिँ के भन्दो रहेछ? जगोरी भन्छ। अनि केटीले मुनि लगाउनेलाई जामा भनौँ, केटाले मुनि लगाउनेलाई फाजी भनौँ। त्यहीँबाट फाजी जगोरी छिमा जगोरी भनेको हो नि त होइन। माथि लगाउने कपडा जगोरी नुन जगोरी चाहिँ उइए इम्नुन माथि लगाउने ओसीको कपडा हो र छिमा वा जामा र फाजिनुन प्यान्ट चाहिँ आरे इम्नुन मुनि लगाउने ओसिम्निदा कपडा हो अरे होइन। छिमा र फाजी चाहिँ के रहेछ? मुनि लगाउने कपडा रहेछ के, त्यसरी बुझ्नु पर्यो है। त्यसै गरेर के भन्छ, हानबोगुन हानबोक चाहिँ मोमे शरीरमा फुच्याङको नटासिएर फुत्ता, फुत्ताबाट के बनेको? फुछिदा बनेको हो नि त, टाँसिनु के है, टाँसिनु, दुइटैलाई टाँसिनु नै पर्ने, एक्टिभ प्यासिभ भएको मात्रै हो। अनि फुत्ता टाँसिनु अनि फुच्ची आङ्खो नटाँसिएर, हानबोगुन हानबोक चाहिँ मोमे शरीरमा फुच्ची आङ्खो नटाँसिएर नङ्नखेछ प्रशस्त भएर, अघि त्यो यो लेख्न बिर्सेछु माथि मैले, नङ्न खाँदा त्यो छुङ्बुनादाको सिमिलर थिएन, त्यसको सिमिलर के पनि हुन्छ? नङ्न खाँदा पनि हुन्छ है, यो पनि याद गर्ने, प्रशस्त हुनु होइन। अनि शरीरमा नटासिएर नङ्नखेछ प्रशस्त भएर भन्नुको मतलब अलिकति खुल्ला टाइपको भ्याङ्लो भएर भन्न खोजेको हो नि त, किनभने हानबोक चुज हुँदैन नि त, अलिकति के हुन्छ भ्याङ्लो टाइपको हुँदैन होइन, खुल्ला हुन्छ, त्यही खुल्ला भएर भन्न खोजेको है। नङ्नखेछ खुल्ला भएर अथवा भ्याङ्लो भएर 활동하기에 क्रियाकलाप गर्न 편합니다 सहज हुन्छ अरे। 편하다 भनेको के हुँदो रहेछ? सहज हुनु, 편하다। अर्को 편리하다 भन्ने त थाहा छँदैछ तपाईँहरूलाई, 편리하다। अनि त्यसै गरेर अर्को के हुन्छ? 편안하다। 편안하다 पढ्नु पऱ्यो है। यो सबै मिनिङहरू सार्नुहोस्। यो सबै मिनिङको अर्थ के हो? सहज हुनु, सहज हुनु भन्ने हुन्छ। के रहेछ? 편하다, 편리하다, अनि के रहेछ अर्को? 편안하다। यसको सबैको अर्थ के हो? सहज हुनु भन्ने हो। अनि क्रियाकलाप गर्न 편합니다 सहज हुन्छ। तो फेरि 계절 ऋतु ए तारा भनेको अनुसार, 계절에 따라 ऋतु अनुसार थारुन फरक। 옷감을 भनेको कपडालाई हैन, ओतकाम भयो। त्यसै गरेर ओत त भइहाल्यो, ओत पनि के हो? कपडा हो। उइरियो हैन, उइरियो पनि के हो? कपडा हो नि त। अनि कहिलेकाहीँ उइसाङ पनि भन्छ, उइसाङ भनेको पनि के हो? कपडा। त्यस्तै गरेर हङखप, हङखप भनेको पनि के हो? कपडा है। उइबोक हैन, उइबोक पनि के हो? कपडा। यी सबै मिनिङहरू याद गर्ने अझ हुन्छ हैन, तर यति याद गर्नुभयो भने तपाईँलाई अरू ठाउँ दोहोरिएको बेला अझ सहज हुनेछ। यो सबैको अर्थ के हो? कपडा। हेर्नुहोस् त, ओतकाम, ओत, उइरियो, उइसाङ, हङखप अनि के रहेछ? उइबोक। यो भनेको कपडा भन्ने हुन्छ कि है, कपडा। ल, अनि थारुन ओतकामुल फरक कपडालाई सायाङहागी तेमुने प्रयोग गरिने भएको कारणले 여름 한복은 ग्रीष्म ऋतुको हानबोक चाहिँ 시원하고, 시원하다 भनेको शीतल हुनु हो नि त हैन। के के हुन्छ? एउटा 시원하다 हुन्छ, अर्को सनसनादा, सनसनादा पनि के हो? शीतल हुनु होइन त। अनि त्यसै गरेर सनुराधा भन्ने पनि हुन्छ है, सनुराधा, सनुलाधा अथवा सनुराधा पनि के हो? शीतल हुनु, शीतल हुनु। यो सबै फिसतहरू याद गर्ने। एउटा शिवनादा भयो, अर्को सनसनादा, अनि त्यसै गरेर के रहेछ? सनुराधा, शीतल हुनु है। अनि शिवनागो शीतल भएर ख्यौल हिउँद ऋतुको हानबोक चाहिँ तातो थाम्निँदा न्यानो हुन्छ अरे। यसरी डिजाइन गरिएको हुँदो रहेछ कि त्यो हानबोकलाई जुन गर्मीमा लगाउने हानबोक चाहिँ अलिकति शीतल टाइपको होइन, पातलो कपडाहरू युज गरेर बनाएको हुन्छ, तर जाडोमा ख्यौलमा लगाउने हानबोक चाहिँ न्यानो हुन्छ अरे के, भनेपछि अलिकति बाक्लो कपडा त्यस्तै खालको कपडाहरूलाई युज गरेको हुन्छ भन्न खोजेको कि। अनि 요즘은 आजभोलि 보통 सामान्य 때 भनेको समय, अनि 때는 समयमा चाहिँ 한복을 हानबोक 잘 입지 않고 हानबोकलाई राम्रोसँग नलगाएर 특별한 날에만 विशेष दिनमा मात्र 입습니다 लगाइन्छ अरे होइन। तपाईँहरूको गाउँघर हुँदै हुने परम्परागत पोसाक छैन, त्यो पनि जहिलेसुकै लगाइन्छ त? लगाइँदैन नि त होइन। जस्तै विवाह भयो होइन, केही ठुल्ठुला इभेन्टहरू भयो भने त्यति बेला चाहिँ हामी कुनैको दौरा सुरुवाल होला, कुनैको के होला होइन, आफ्नो परम्परागत पोसाक चाहिँ कोरियनहरूले पनि के गर्छन् अरे, विशेष दिनमा मात्र लाउँछन् अरे क्या, बुझ्यो? ल फेरि सर एक्सप्लेन गर्छु, तलतिर तपाईँहरूले एन्सर चुज गर्दै जाने, म सर र भने है। हानबोकुन हानबोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ्गो सिम्निदा परम्परागत कपडा हो। 여자의 한복은 केटीको हानबोक चाहिँ 치마 저고리 이고, 치마 저고리 이고 हो र 남자의 한복은 केटाको हानबोक चाहिँ 바지 저고리 입니다, 바지 저고리 हो। अनि 저고리는 저고리 चाहिँ 위에 입는 옷이고 माथि लाउने कपडा हो र 치마와 치마 र जामा र 바지는 pant चाहिँ 아래 입는 मुनि लगाउने 옷입니다 कपडा हो अरे। अनि 한복은 हानबोक चाहिँ 몸에 शरीरमा 붙지 않고 नटासिएर, हानबोक चाहिँ शरीरमा टाँसिँदैन अरे, नटासिएर के हुन्छ अरे? खुल्ला हुन्छ अरे, भ्याङ्लो खालको हुन्छ अरे के। नग्नखेस खुल्ला भएर 활동하기 क्रियाकलाप गर्न 편합니다 सहज हुन्छ। तो अझ तो फेरि 계절에 따라 ऋतु अनुसार थारुन 옷감을 사용하기 때문에 फरक कपडालाई प्रयोग गरिने भएको कारणले 여름 한복은 ग्रीष्म ऋतुको हानबोक चाहिँ 시원하고 शीतल भएर 겨울 한복은 हिउँद ऋतुको हानबोक चाहिँ तातो थाम्निँदा न्यानो हुन्छ। 요즘은 आजभोलि चाहिँ 보통 때는 सामान्य समयमा 한복을 잘 입지 않고 हानबोकलाई राम्रोसँग नलगाएर 특별한 날에만 विशेष दिनमा मात्र 입습니다 लगाइन्छ अरे होइन। ल भनिसकेपछि अब अप्सन एकमा हेर्ने त, 여자만 केटीले मात्र 저고리를 입습니다 저고리 लगाउँछ, जगोरी लगाउँछ अरे हो होइन नि। केटाले माथि लाउनेलाई पनि के भन्ने हो? जगोरी भन्ने हो। केटीले माथि लाउने कपडालाई पनि जगोरी नै भन्छ। भनिसकेपछि एक नम्बर भएन है। अनि हानबोकै हानबोकको सेक्कारुन रङ चाहिँ 모두 सबै 같습니다 उस्तै हुन्छ, सेम हुन्छ अरे हो। हो त? होइन है। यो 같다 भनेको उस्तै हुनु, 같다 यसको सिमिलर भन्दै जानुहोस् त, 똑같다।
तोकात्ता भयो। पिसु थादा पनि के हो? उस्तै हुनु। अर्को थाम्दा, फाछिममा ल र म भएको थाम्दा है, यो पनि उस्तै हुनु। अर्को थोङ्गी राधा भनेर पनि आउँछ, थोङ्गी राधा। यो सबैको अर्थ के हो? उस्तै हुनु, सेम हुनु भन्ने हुन्छ है, उस्तै हुनु। अनि कहिलेकाहीँ थोङ्गिलको सिमिलर के हुन्छ? माछानगाजी हैन, बिर्सिनु भएको छैन नि, माछानगाजी। माछान, यो त सुन्दै पनि एक खालको मजा आउने खालको वर्ड छ के, माछानगाजी। यो चाहिँ सेम उस्तै भन्न खोजेको क्या, माछानगाजी हादा चाहिँ हुँदैन, माछानगाजी मात्रै हो यो, उस्तै अथवा सेम, उस्तै अथवा सेमलाई के भन्दो रहेछ? माछानगाजी पनि भन्छ। कहिलेकाहीँ थोङ्गी राधा राख्छ अनि माछानगाजी भनेर राख्छ क्या अप्सनमा, त्यति बेला बुझ्ने है। यो सेम हुनु उस्तै हुनु भन्ने हो। थोङ्गी राधा, खात्ता, तोकात्ता, फिसुथादा, थाम्दा, अनि अर्को के रहेछ? माछानगाजी है, उस्तै हुनु। अनि हानबोकको सेकारुन, सेक र सेकाल भनेको रङ चाहिँ मधु सबै खासुम्निदा उस्तै हुन्छ अरे, हो त? उस्तै हुन्छ त भनेको छैन नि त, फरक फरक हुन्छ। अनि खेजरे तारा, ए तारा भनेको के हो? अनुसार होइन, नाउन प्लस बेल पनि के हो? अनुसार। नाउन प्लस तेरो पनि अनुसार भयो है। नाउन प्लस ए तारा पनि के हो? अनुसार। ए तारा कहिलेकाहीँ ए तारा छ भन्छ है, यो सबैको अर्थ के हो? अनुसार। अनि खेजरे तारा ऋतु अनुसार ओत्कामी कपडा थारुम्निदा फरक हुन्छ अरे हो। ल यही ठिक छ, किनभने यहाँनिर हेर्नु त ऋतु अनुसार फरक कपडालाई प्रयोग गरिन्छ हैन। गर्मीमा लाउने हानबोक चाहिँ के हुन्छ? अलिकति शीतल खालको कपडा प्रयोग गरिएको हुन्छ। जाडोमा लाउने चाहिँ अलिकति बाक्लो बनाएर न्यानो खालको हानबोक बनाइन्छ भनेपछि ऋतु अनुसार के हुन्छ? कपडा चाहिँ फरक हुन्छ भन्नु पऱ्यो के। अनि चारमा वालदोङ्गी क्रियाकलाप गर्न फ्यने सहज भई यो जुम त आजभोलि पनि मानी सुम्निदा धेरै लगाइन्छ अरे हो। क्रियाकलाप गर्न त फ्यने सहजै हुन्छ हुन त, तर आजभोलि धेरै लगाइन्छ त। हेर्नु त आजभोलि त के भनेको छ? सामान्य बेलामा मात्र हानबोक राम्रोसँग नलगाएर अरे, विशेष दिनमा मात्र लगाइन्छ भन्ने कुरा गरेछ नि त होइन। ल त्यही भएर एन्सर कति भयो? साम्बन। यी कुराहरू फिसतहरू याद गर्ने है। ल अब अर्को छ हाम्रो छ्वासिक मुनुवाको बारेमा छ, यसको बारेमा पनि धेरै कुराहरू आउँछ हैन। ल हेरौँ के रहेछ है, यो छ्वासिक मुनुवाको बारेमा पनि बुझ्नुपर्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ ओन्दोल मुनुवा, ओन्दोल मुनुवा भनेको भुइँ तताउने सिस्टम क्या, संस्कृति हैन। कोरियामा चाहिँ के गरिन्छ, अहिले पनि यो ओन्दोल सिस्टम छ, अहिले चाहिँ भित्रभित्रै पाइप सर्कल गराएको हुन्छ, अनि फोइल थाहा छ नि, गिजर हैन, त्यो गिजरबाट पानी तताएर तातो पानी लगाइदिन्छ कि, तातो पानी लगाएर भित्रभित्रै त्यो तातो पानी कुदेर के हुन्छ, भुइँ तताइन्छ। त्यही सिस्टम हो ओन्दोल। तर पहिले पहिले चाहिँ के गरिन्थ्यो, चुलोमा, मैले छुट्टै हालिदिएको छु नि भिडियो होइन, चुलोमा खाना पनि पकाउने अनि त्यो आगोको धुवाँ भित्रभित्रै पास गरेर भुइँलाई न्यानो बनाउने हो। त्यही भुइँ तताउने सिस्टमलाई नै के भन्छ, ओन्दोल भन्छ के। ओन भनेको तातो भयो, थोल भनेको के हो, ढुङ्गा होइन त। तातो ढुङ्गा बनाएर जुन भुइँ तताउने सिस्टम छ त्यसलाई ओन्दोल भन्ने है। ओन्दोल मुनुवाए, ओन्दोल संस्कृतिको अथवा भुइँ न्यानो बनाउने सिस्टमको अथवा संस्कृतिको यङयाङ भनेको असर अथवा प्रभावलाई के भन्छ, यङयाङ, असर अथवा प्रभाव भन्यो भने त्यही कुरा हो। यङयाङ र प्रभावद्वारा छ्वासिक भुइँमा बस्ने सेङ्वारे जीवनयापनमा इक्सु खाम्निदा बानी परेका छन् अरे हैन। इक्सु खाँदा भनेको के रहेछ, बानी पर्नु है, इक्सु खाँदा। अर्को छिन्सु खाँदा भन्ने पनि हुन्छ है, छिन्सु खाँदा, छिन्सु खाँदा पनि के रहेछ, बानी पर्नु। सोने इक्ता भन्न पनि मिल्छ, हात बस्नु, बानी पर्नु होइन, त्यसरी भन्न मिल्छ है। बानी परेको छन्। यो जुमन आजभोलि छिम्दैन बेड अथवा सिकथाक दुङ्गी डाइनिङ टेबल आदि सयाङ भनेको के हो, पश्चिम, विदेश क्या है। सयाङे सब पश्चिमबाट, पश्चिम पढे पनि भयो, विदेश पढे पनि भयो है। सयाङे सब पश्चिमबाट अथवा विदेशबाट थुर ओमेन सब प्रवेश गर्दै भित्रिँदै भन्न खोजेको है, थुराउँदा त भित्र आउनु हो। अनि थुरा ओमेन सब भित्राउँदै अथवा प्रवेश गर्दै छ्वासिक सेङ्वारू लानुन् भुइँमा बसेर जीवनयापन गर्ने, छ्वासिक सेङ्वाल भुइँमा बसेर जीवनयापन हानुन गर्ने साराम हो, यहाँ बिग्रेछ है। ल सारामदुरी मानिसहरू छुल्दा घट्नु अनि छुरक्षिमान घटे तापनि यजनी भनेको अझै 여전히 अझै फाङ कोठाको फादागे सतहमा आन्ता बस्नु आनुन खसे बस्ने कुरामा इक्सुखान बानी परेका, इक्सुखादा छिन्सुखादा बानी पर्नु, अनि इक्सुखान बानी परेका सारामदुरी मान्सुम्निदा मानिसहरू धेरै छन्। खुरेस त्यसैले थेबुबुने अधिकांशको भनेको के, थेगे र थेबुबुन भनेको के हो? अधिकांश, थेगे पनि हुन्छ है, अनि अर्को थेबुबुन अधिकांश अथवा प्राय जसो भन्छौँ नि होइन, अधिकांश भनेको। अनि थेगे अथवा थेबुबुने अधिकांश हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छिबेस सिम्बारुल सिन्जियान सुम्निदा घरमा चाहिँ जुत्ता चप्पल के गर्दैनन्, लगाउँदैनन् अरे क्या। अनि सिम्बारुल फतको जुत्ता चप्पल खोलेर भनेको के, सिम्बारुल फत्ता भनेको जुत्ता चप्पल खोल्नु, अनि सिम्बारुल फतको जुत्ता चप्पल खोलेर थुरा खाँदा भित्र जानु, अनि थुरा खासा भित्र गएर सिक्साहरू लानुन् खाना खाने सिक्ताङदो इस्मिदा रेस्टुरेन्ट पनि छन् अरे। कोरियामा कुनै कुनै रेस्टुरेन्ट यस्ता पनि छन् अरे जहाँ चाहिँ के गरिन्छ अरे, जुत्ता चप्पल खोलेर भित्र गएर खाना खाइन्छ अरे। तर सबैमा भनेको छ त होइन, जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन्, पनि छन् भनेपछि सबै पऱ्यो त परेन नि त होइन, एक दुईवटा चाहिँ त्यस्ता पनि छन् भन्न खोजेको कि। ल त्यस्तो गाह्रो केही पनि छैन, फेरि म सर र भनिदिन्छु, तपाईँहरू एन्सर चुज गर्दै गर्नुहोस् अनि त्यसपछि एन्सर हेरौँला है। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू ओन्दोल मुनुवाए ओन्दोल संस्कृतिको अथवा भुइँ तताउने संस्कृतिको यङयाङरो असर अथवा प्रभावद्वारा छ्वासिक सेङ्वारे भुइँमा बस्ने जीवनयापनमा इक्सुखाम्निदा बानी परेका छन्। यो जुमुन आजभोलि छिम्देना बेड अथवा खाटलाई छिम्दे भन्छ। खाट अथवा बेड र अथवा सिकथाक दुङ्गी डाइनिङ टेबल आदि सयाङ्गेस पश्चिम अथवा विदेशबाट थुरो ओमेन्स प्रवेश गर्दै छ्वासिक सेङ्वारुल हानुन भुइँमा बसेर जीवनयापन गर्ने यो साराम है। सारामदुरी मानिसहरू छुल्दा घट्नु छुरचिमान घटे तापनि यजनी अझै फाङ फादागे कोठाको सतहमा आनुन खसे बस्ने कुरामा इक्सुखान बानी परेका सारामदुरी मानिसहरू मान्सुम्निदा धेरै छन्। खुरेस त्यसैले थेबुबुने हाङ्गुक सारामदुरुन अधिकांश कोरियन मानिसहरू चाहिँ छिबेस घरमा सिम्बारुल सिन्जी आन्सुम्निदा जुत्ता चप्पल लगाउँदैनन् अरे, जुत्ता लगाउँदैनन् अरे। अनि सिम्बारुल फतको जुत्ता चप्पल खोलेर थुरा खास भित्र गएर शिक्षाहरू लानुन सिक्ताङदो सुम्निदा खाना खाने रेस्टुरेन्ट पनि छन् अरे है। यहाँ जुत्ताको कुरा आइहाल्यो होइन। अनि एक्जाममा आएको पनि के हो, सिम्बारुल थाक्ता, सिम्बाल भन्दा नि के अरे आन्जनवारुल थाक्ताको आएको है। 2 दिन भयो होला, 2 दिन कि 1 दिन हुँदैछ। आन्जनवारुल थाक्को सुम्निदा भनेर राखेको रहेछ कि। पुस्नु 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 म लेखिदिन्छु है त्यो। यसको पिक्चर आएको रहेछ, बुझिहाल्नुहुन्छ है। आन्जन वारुल थाक्ता पुसेको देखाइराखेको हुन्छ कि। सुरक्षित जुत्ता थाक्ता भनेको के हो, पुस्नु। यसको पिक्चर आएको छ। अनि सिम्बाल भनेको जुत्ता भइहाल्यो। सिम्बाल कुन भनौँ भने जुत्ताको लेस डोरी हो नि त होइन, कुन भनेको जुत्ताको लेसलाई के भन्दो रहेछ, सिम्बाल कुन। अनि जुत्ता राख्ने दराजलाई सिम्बाल जाङ थप्नु पऱ्यो क्या पछाडि लगेर। कहिलेकाहीँ त जाङ भनेको ठाउँ भन्ने पनि हुन्छ, कहिलेकाहीँ के पनि भयो दराज भन्ने पनि भयो क्या। ओच्चाङ भन्यो भने कपडा राख्ने दराज भने त। त्यसै गरेर सिम्बाल जाङ, सिम्बाल भनेको जुत्ता, सिम्बाल जाङ जुत्ता राख्ने ऱ्याक अथवा दराज। दराज भन्दा नि ऱ्याक भन्दा अझ सजिलो होला है, कि दराजै भनिन्छ हौ, ऱ्याक भन्दा अझ राम्रो हुन्छ। जे होस् जुत्ता राख्ने ऱ्याक दराज टाइपको लागि के भन्ने, सिम्बाल जाङ भन्ने है, बुझ्यो? ल भनिसकेपछि अब एकमा हेर्ने त ओन्दोल मुनुवाए ओन्दोल संस्कृतिको यङयाङरो प्रभावद्वारा छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृतिको फाल्दाराय सुम्निदा विकास भएको थियो अरे हो। ल किनभने ओन्दोल मुनुवा भनेको भुइँ तातो बनाउने सिस्टम हो, छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने तरिकालाई, भुइँमा जीवनयापन गर्नुलाई के भन्छ, छ्वासिक मुनुवा भन्छ। भनिसकेपछि ओन्दोल संस्कृतिले होइन भुइँ तातो बनायो, तातो बनाइसकेपछि कोरियनहरू के गर्न थाले, भुइँमै बसेर खाने, भुइँमै सुत्ने गर्न थाले नि त। यो चाहिँ अलिकति बुझ्नुपर्छ, नत्र एन्सर निकाल्न गाह्रो हुन्छ है फेरि है। ओन्दोलले चाहिँ भुइँ तताउने काम गर्यो, भुइँ तताउने काम गरिसकेपछि मानिसहरू कोरियन के गर्न थाले, भुइँमै बसेर खान थाले के। भनेपछि के रहेछ, ओन्दोल मुनुवाए ओन्दोल संस्कृतिको यङयाङरो प्रभावद्वारा छ्वासिक मुनुवागा फाल्दाराय सुम्निदा भुइँमा बस्ने संस्कृतिको विकास भएको थियो भन्नु पऱ्यो। एन्सर एकै भएको। ल दुईमा जाने त सिक्ताङ्गे शिक्षा हाल्ते रेस्टुरेन्टमा खाना खाने बेलामा सिम्बारुल जुत्ता कोक फतको अनिवार्य खोलेर थोडा खाए हाम्निदा भित्र जानै पर्छ अरे हो। यहाँ अनिवार्य जनायो क्या यहाँनिर हेर्नु न, यहाँ कोक आयो होइन, कोक भनेको त अनिवार्य हो नि त। अनि आया हाम्निदा अया हाम्निदा भनेको त यो त 100% गर्नै पर्ने काममा चाहिँ के लाग्ने हो? अ आया हाम्निदा ग्रामर लाग्ने हो। भनेपछि यहाँ त खाना खाने रेस्टुरेन्ट पनि छन् पो भनेको त, तर अनिवार्य खाना खानै पर्छ भनेको छ त जुत्ता खोलेर छैन नि, त्यही भएर मिलेन। फादागे आन्जस भुइँमा बसेर सेङवारानुन हाङ्गुक सारामदुरी जीवनयापन गर्ने कोरियन मानिसहरू मानाज्यसुम्निदा धेरै हुँदै गएका छन् अरे हो, घट्दै गएका छन् भनेको छ नि त। हेर्नु त, मानिसहरू घटे तापनि अझै चाहिँ कोठाको सतहमा बस्ने कुरामा ती बस्ने बानी परेका चाहिँ मान्छे धेरै छन्, तर पहिलेको तुलनामा चाहिँ के भएको छन्, घटेका पनि छन् भनेको छ नि त है। अलिकति नमिला जस्तो देखिन्छ, ध्यान दिएर हेर्ने त्यसलाई। अनि सारामदुरुन मानिसहरू सिम्बारुल फतको जुत्ता खोलेर सेङवारानुन जीवनयापन गर्ने मुनवाए संस्कृतिमा इक्सु खाजी आन्सुम्निदा बानी परेका छैनन् अरे हो। होइन, आफै पढ्दा नि मिलिहाल्छ। ल एन्सर कति भएछ? 11। ल यो त नर्मली लगाइहाल्नुहुन्छ। होइन त के छ? थाम थानवा दिएको शब्दसँग ख्वाङ्गेनुन गसुन सम्बन्धित कुरा चाहिँ मुवासिमनिका के हो भनेको छ, ख्वाङ्गेनुन छान्नु पर्यो है। अनि एक्जाममा आएको चाहिँ नर्मल्ली राखेर आएको छ होइन, छिगप भनेको छ। अनि मुनि एन्सरमा चाहिँ ख्यङछाल, किनभने पेसाभित्र पर्छ नि त ख्यङछाल त होइन। जस्तै अब अरू राख्थ्यो भने होइन, मानौ उइजा राख्थ्यो भने छिगप हो त त्यो होइन नि त। तर ख्यङछाल भनेको त प्रहरी हो, प्रहरी त के हो, एउटा पेसा हो नि त होइन। त्यसरी राखेको छ एक्जाममा, नर्मल छुट्याइहाल्नुहुन्छ। ल यहाँबाट पनि सिकौँ। थेगवन्दो भनेको तेगवन्दो, कोरियाको राष्ट्र खेल के हो? तेगवन्दो है। त्यसै गरेर कम्प्युटर आन्जन भनेको सुरक्षा, फान्देमाल चाहिँ आन्जनको के भयो? उइहम, उइहम भनेको खतरा, सुरक्षाको खतरा भन्ने हुन्छ है फान्दे, आन्जनको उइहम। र भनिसकेपछि एकमा खेयुक भन्छ, एन्सर कति भइहाल्यो? एकै नम्बर भइहाल्यो नि, तालिमसँग सम्बन्धित कुरा छैन नि त यी। खेयुक बरु फिसुत लेखौँ होइन, सूर्यन हुल्यन। अनि इङ्ग्लिसबाट के आउँछ? थुरेइनिङ, ट्रेनिङ है। यो सबै फिसुत हुन जान्छ है। एउटा खेयुक, त्यसै गरेर सूर्यन, हुल्यन अनि थुरेइनिङ भनेको के रहेछ? ट्रेनिङ अथवा तालिम है। अनि अर्को के छ दुईमा? उन्दोङ, उन्दोङ भनेको व्यायाम, उन्दोङ र के हुन्छ? छेजो, छेजो हादा उन्दोङ हादा भनेको के गर्नु? व्यायाम गर्नु भन्ने हुन्छ। उन्दोङ कहिलेकाहीँ के पनि हुन्छ? खेल हो कि होइन? खेम भन्न पनि मिलो। अर्को इङ्ग्लिसबाट आउँछ सुफोछु, सुफोछु खेल अथवा गेम भन्ने हुन्छ। अनि यो उन्दोङ र खेममा के फरक हो भने खेम भनेको चाहिँ फोन हुँदी कम्प्युटर हुँदी खेल्ने गेमलाई चाहिँ के भन्ने? खेम भन्ने, जे होस् खेलै हो नि त होइन, सिमिलरमा चाहिँ मिल्न जान्छ है। अनि थोक्स भनेको अध्ययन गर्नु, यसको पनि थोक्स आगो सुन्निदा भनेर आएछ कि एक्जाममा, कतिलाई सजिलो पर्छ, कतिलाई एक दुईजनालाई पिक्चरै चिन्नै पर्दैन होइन। थोक्स भनेको अध्ययन भयो। थोक्सको सिमिलर के हुन्छ? खोङबु। थोक्स आधा खोङबु आधा छेगुल इक्ता। सिमिलरमा चाहिँ के पनि राख्न मिल्छ? म लेख्थेँ है सर। र थोक्स आधा, त्यसै गरेर खोङबु आधा अनि छेगुल इक्ता पनि राख्न मिल्छ। किताब पढ्नु, अध्ययन गर्नु झन्डै सिमिलरमा चाहिँ मिल्छ है, झन्डै होइन सिमिलरमा चाहिँ मिल्छ, अलिकति फरक भए तापनि छेगुल इक्ता अध्ययन गर्नु, पढ्नु होइन, अध्ययन गर्नु भन्ने भयो। ल यो ख्याल गर्ने, थोक्सा आधा खोङ्बो आधा अनि के रहेछ? छेगुल इक्ता अध्ययन गर्नुभयो। चारमा छिल्यो भनेको छ, छिल्यो भनेको उपचार, छिल्यो, त्यस्तै गरेर छिरियो अनि उइरियो, अनि अझ एउटा हुन्छ छिनछाल। यो सबैको अर्थ के हो? उपचार। यो ख्याल गर्नुहोस् त यो मिनिङहरू, छिरियो, छिल्यो, उइरियो अनि त्यसै गरेर के रहेछ? छिनछाल है। यो भनेको के भयो? उपचार।
नर्मल त मिनिङहरू होइन, पढिराखेको हो, के गर्नु भयो। ल यो सार्ने अनि त्यसपछि हेरौँला है। ल अब अर्को नम्बरमा जाउँ त। यो ग्राफको बारेमा चाहिँ केही त्यस्तो गाह्रो केही पनि छैन। पाँचवटा पो अप्सन भएछ हौ, कहाँबाट यस्तो भयो? आइया ल एन्सर चाहिँ निकालौँ है। केही छैन, पाँचवटा दसवटै भयो नि एक्जाममा एन्सर निकाल्ने त हो, हो कि होइन? होइन। ल अब सर हेर्ने है। थाउम खुरेफुए थ्यान दिएको ग्राफको बारेमा 설명으로 맞는 것은 무엇입니까? व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भन्छ। 2019 न्यन सालमा खुक्का ब्यल, अघि मैले ब्यल भने के भने अनुसार भनेर लेखिदिएको थिएँ नि होइन। अनि खुक्का ब्यल राष्ट्र अनुसार फोदो अङ्गुरको सुत्सुल निर्यातको एक भनेको रकम, सुसुरेक भन्यो भने निर्यात रकम, निर्यात गरेको रकम भन्न खोजेको। हङकङमा चाहिँ सबैभन्दा बढी रहेछ, त्यसपछि म्यानमारमा रहेछ, म्यानमारमा, त्यसपछि फिलिपिनमा रहेछ, अनि फेथोनाम भियतनाममा रहेछ है। अब कम्पेयर गर्दै एन्सर निकालौँ, पाँचवटा अप्सन भएछ, त्यो फरक परेन। यो पक्कै पनि यो ड्रामाको यहाँ कुरा छैन, यो यही अप्सन चाहिँ होइन है। ल हेर्दै जाउँ त। फेथुनामे भियतनाममा खाजाङ मानी सबैभन्दा धेरै सुछुराय सुम्निदा निर्यात भएको थियो अरे हो। सबैभन्दा बढी त कहाँ छ? हङकङमा पो छ त, तर यहाँ भियतनाममा सबैभन्दा धेरै निर्यात भएको थियो भन्छ। भियतनाममा त के हो, सबैभन्दा थोरै चाहिँ हो। अनि म्यानमारमा थुबन्चेरो मानी सुछुराय सुम्निदा म्यानमारमा चाहिँ दोस्रो पटकद्वारा धेरै निर्यात भएको छ अरे। म्यानमार भनेको यो पहिलो पटकद्वारा धेरै भनेको हङकङमा छ, दोस्रो पटकद्वारा धेरै कुनमा छ? म्यानमारमा। ल एन्सर कति रहेछ? 2 नम्बर है। म्यानमारमा थुबन्चेरो दोस्रो पटकद्वारा मानी धेरै सुछुराय सुम्निदा निर्यात भएको छ भन्छ। ठिक छ। ल छतबन्चेरो मानी भनौँ भने होइन, पहिलो पटकद्वारा धेरै निर्यात भएको छ भने नि हङकङ भयो, थुबन्चेरो भनौँ भने के भयो? म्यानमार, सेतबन्चेरो भनौँ भने फिलिपिन, यसो गर्दै जानु पऱ्यो नि त। ल एन्सर आइहाल्यो, यो पाँचवटा अप्सन नहेरौँ है, अर्को नम्बरमा जाने। अब खुरुन्जी लगाउने सजिलो छ यो, यस्तै आउँछ एक्जाममा, योरी बब छोरी बब होइन। गाह्रो गाह्रो पढ्नु पनि पर्छ, पढ्न त। पहिले म अप्सन एक्सप्लेन गर्छु, तपाईँहरूले माथिको पढ्दै जाने है। उम्सिक छेरियो भनेको खानाको सामग्री, जुन खानाभित्र राखिने कुरा हुन्छ नि त्यसलाई के भन्छ? छेरियो है। अनि खेजल उम्सिक भनेको ऋतु अनुसारको उम्सिक खाना। अनि छोरी थोगु भनेको पकाउने औजार, छोरी आधा भनेको खाना पकाउनु हो, थोगु भनेको औजार, पकाउने औजार अथवा पकाउने साधन भनेको नर्मल्ली मिलाउने हो भने तपाईँले भाँडाकुँडा भन्न सक्नुहुन्छ है। अनि छोरी सिगी भनेको पकाउने, सिगी भनेको के हो? समय, पकाउने सिगी समय भन्छ है। ल हेर्ने त, हामीले चाहिँ खुरुलिलको मुअसे थ्यान खुरिन्जी छान्नु पऱ्यो है। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू खेजल मादा ऋतु पछि अथवा प्रत्येक ऋतुमा भनेको है, ऋतु पछि छुल्ग्य मङ्नुन रमाई खाने उम्सिगी सुम्निदा खाना छ अरे। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले खेजल मादा ऋतु प्रत्येक छुल्ग्य मङ्नुन रमाई खाने उम्सिगी सुम्निदा खाना छ अरे। अनि यरुमेनुन ग्रीष्म ऋतुमा छागापको चिसो र सिवनान शीतल नेङम्यन खोङ्गुक्सु है, नेङम्यन चिसो नुडल्स खोङ्गुक्सु भइहाल्यो, गेडागुडीको सुप, फादबिङसु रातो सिमी आइस सहितको रातो सिमीको डिजर्ट, फाद भनेको रातो सिमी हो के होइन, रातो सिमीको आइस सहितको रातो सिमीको डिजर्ट, तुङ्गुल आदि मानी मक्सुम्निदा धेरै खान्छन् अरे है। अनि ख्यौरेनुन शरद ऋतुमा तुकाउन तातो है, तुकप्ता भनेको के हो? तुकप्ता भनेको तातो हुनु हो नि त। अनि तुगाउन खोकिना तातो सुप अथवा तातो थान, यो पनि तातो नै भन्नु पऱ्यो, न्यानो भन्न मिलेन, तातो थान तातो फातसुक होइन, रातो सिमीको पेस्ट भन्न सक्यो है। फातमा के छुक जाउलो मिलाएको के, छुक भनेको जाउलो होइन त। अनि खुनखोगुमा पोलेको सखरखण्ड, होतक भनेको सखर हालेर बनाइएको केक, नर्मली बुझ्नुहुन्छ भने होबाक भनेको के हो? फर्सी होइन, फर्सीमा तक चामलको परिकार हालेर बनाएको केक हुन्छ, त्यसलाई के भन्छ? होतक। होबाक भनेको फर्सी, तक भनेको तक भइहाल्यो। डुङ्गुल हात्तीलाई छाजु मक्सुम्निदा प्राय खाइन्छ अरे, ख्यौलमा यस्तो खाइन्छ भनेछ, यरुमा यस्तो खाइन्छ अरे। अनि ऋतु प्रत्येक रमाई खाने खाना धेरै छन् अरे भनेपछि यो खानाको प्रकार भएन, पकाउने साधन भाँडाकुँडा भएन हैन। अब यो समयमा पकाउने भनेको पनि छैन, के रहेछ यो? खेजल हुम्सिक है, बुझ्यो? गाह्रो छ त छैन? ल अर्कोमा जाउँ। यो नहेरी हान्नु त ल, ट्याक्क सर हेर्ने एन्सरै भनिदिइहालेँ नि त मैले। सरले बनाएको ड्याङ्गे हान्नुभयो भन्नु होला होइन। अनि बुकै त हो, अनि के छ र होइन, बुकै हो। अलिक लामो भिडियो पनि लामो भइसक्यो। हाङ्गुगुन कोरियामा हानगे एकवटा थुक्प्यल भनेको विशेष, सीले के जनाउँछ? सहर। थुक्प्यलसी विशेष सहर सौल। कोरियामा चाहिँ हानगे एकवटा थुक्प्यलसी विशेष सहर सौल। यसदगे छवटा ख्वाङ्यक भनेको महानगरीय पढ्ने, उपमहानगर पढे पनि भयो, महानगरीय पढे पनि भयो, नगरीय है, महानगरीय, ठिक छ ल। ख्वाङ्यक्सी महानगरीय सहर बुसान, इन्सन, थेगु, ख्वाङजु, थेजन, उल्सान। अनि यदलगे आठवटा दो भनेको प्रान्त, आठवटा प्रान्त ख्यङ्गिदो, खाङवन्दो, छुङछङबुक्तो, छुङछङनामदो, छल्लाबुक्तो, छल्लानामदो, ख्यङसाङबुक्तो, ख्यङसाङनामदो। हानगे एकवटा थुक्प्यल विशेष जाची भनेको स्थानीय, स्थानीय पढ्ने यसलाई अनि मात्रै मिल्छ। स्थानीय सी भनेको सहर है, थुक्प्यल विशेष जाची स्थानीय सी सहर सेजोङसी है, सेजोङसी सेजोङ राजाको नामबाट राखिएको सहर हो। हानगे एकवटा थुक्प्यल विशेष जाची भनेको के रहेछ यहाँ हेर्नु त, स्थानीय, अनि दो भनेको प्रान्त, विशेष स्थानीय प्रान्त छेजुदोद्वारा इरुअज्य सुम्निदा पुरा भएको छ अरे। फेरि हेर्ने एकताल, हाङ्गुगुन कोरियामा हानगे थुक्प्यल्सी एकवटा विशेष सहर सौल, यसदगे छवटा ख्वाङ्यक्सी महानगरीय सहर बुछान, इन्छन, थेगु, ख्वाङजु, थेजन, उल्सान। यदलगे आठवटा दो प्रान्त ख्यङ्गिदो, खाङवन्दो, छुङछङबुक्तो, छुङछङनामदो, छल्लाबुक्तो, छल्लानामदो, ख्यङसाङबुक्तो, ख्यङसाङनामदो। हानगे एकवटा थुक्प्यल विशेष जाची स्थानीय सी सहर सेजोङसी, हानगे एकवटा थुक्प्यल विशेष जाची स्थानीय दो प्रान्त छेजुदो र छेजुदोद्वारा इरुअजेसुम्निदा पुरा भएको छ अरे। भनेपछि यो त के हो? कोरियाको प्रशासनिक क्षेत्र हो नि त। कोरिया कसरी बनेको छ, सिङ्गो कोरिया, त्यसको बारेमा हो नि त होइन। भनेपछि हाङ्गुगे कोरियाको हेङजङ भनेको प्रशासनिक, अनि खुयक भनेको क्षेत्र, खुयक छिबाङ भनेको के हो? क्षेत्र होइन त। अनि हाङ्गुगे कोरियाको सागेजल चार ऋतु अरे, फोम यरुम खाउल ख्याउलको कुरा गर्नु पर्यो त्यसको लागि। अनि तिनमा भन्छ हाङ्गुगे कोरियाको ख्यङजे अर्थतन्त्र, अर्थतन्त्रलाई के भन्छ? ख्यङजे भन्छ। फाल्जन भनेको के हो? विकास। ख्यङजे फाल्जन अर्थतन्त्र विकास भन्नाले आर्थिक विकास भनेर मिलाएर पढ्न सक्यो है। अनि हाङ्गुगे कोरियाको ख्वाङग्वाङ पर्यटकीय म्यङसो भनेको दृश्य, म्यङसो होइन। ख्यङछी भनेको पनि के हो? दृश्य। फुङग्यङ, फुङग्यङ पनि के हो? दृश्य। मोसुप भनेको चलन पनि हो, के पनि हो? दृश्य पनि हो है। यो दृश्य भन्ने भयो, सिन अथवा दृश्य भन्ने हुन्छ। ख्वाङग्वाङ भनेको त्यो भइहाल्यो। अर्को यो फाल्जनको मिनिङ लेख्ने, फाल्जन आधा, त्यसो गरेर फाल्दा राधा, फाल्दा राधा, छङ्गे आधा भन्ने पनि हुन्छ है, छङ्गे आधा। अर्को खेबाल, खेबाराधा पनि के हो? विकास गर्नु। ल यति याद गर्नुभयो भने लगभग दोहोरिने मिनिङहरू यति नै हो। अब सबै याद गरेर पनि सकिँदैन, यति चाहिँ तपाईँहरूले याद गरिराख्नु पऱ्यो है। खेबाराधा, छङ्गे आधा, फाल्जानादा, फाल्दाराधा भनेको के रहेछ? विकास गर्नु, विकास गर्नु है। ल फाल्जनादा, फाल्दाराधा, छङ्गे आधा, त्यसै गरेर खेबाराधा भनेको के रहेछ? विकास गर्नु। ल आजको भिडियो यतिसम्म गरौँ। भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल भोलि अर्को सेट लिएर आउनेछु। धन्यवाद।